एकैछिन तपाईँलाई मैले रोकेँ, एकछिन तपाईँलाई मैले रोकेँ।
आज मात्र के छ त उहाँहरूलाई भन्दा यो सरकारले यही राम्रा कामहरू गर्छ।
अब मैले रोक्नुपर्ने के भयो भने बाँसबारी जग्गा राज्यको नाममा आयो।
राज्यको जग्गा अर्काको नाममा गएको थियो, त्यो फिर्ता लिएर आयो, उहाँहरूलाई पेट पोल्यो, उहाँहरूलाई पेट पोल्यो।
एकछिन तपाईँलाई मैले यति कुरा भने, तपाईँ मेरो कुरा काट्ने कि तपाईँ मैले सकेपछि गर्ने?
त्यो अहिले बोलिहाल्न पर्ने भयो, एकदम काट्ने भने तपाईँले अहिले उठाएको दुईवटा विषयमा मैले अलिकति भनिहाल्न पर्ने भयो।
होइन, त्यसो भए तपाईँ र म एउटा कुरा गरौँ नि, तपाईँ र म एउटा कुरा गरौँ, कि त उहाँलाई नै मात्रै बोलाउनुहोस्
उहाँले अहिले जुन भने नि यो होइन होइन
होइन
कि त मलाई मात्रै बोलाउनु।
होइन एकदम एकदम
नै।
होइन, तपाईँ टाइम मलाई दिएको कि उहाँलाई दिएको?
एकदम यस्तो हुन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। आज शिवरात्रि, शिवमार्गीहरूका निम्ति सबैभन्दा ठुलो चाडको रूपमा रहेको यो शिवरात्रिको सम्पूर्ण शिवमार्गी धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रसङ्ग राजनीतितिरै जाउँ। आज पनि नेपाली राजनीति निकै गरमागरम स्थितिमा बहसमा पुगिराखेको छ। सरकार शिथिल शिथिल हुँदै गइराखेको जस्तो पनि देखिन्छ। पछिल्लो समयमा प्रतिस्थापन विधेयक संसदमा पेश गरिसकेपछि पेश गर्नका निम्ति जान खोज्दै गर्दाखेरि सरकारलाई त्यो विधेयक पास गर्नका निम्ति निकै ढुङ्गो चपाएको जस्तो स्थिति पुरा स्थितिमा पुगेको छ। त्यसै बिचमा आज फेरि सरकारले के गरिरहेको छ त भन्दा एमाले सचिवालयको बैठक आह्वान गरेको छ। यहाँ नयाँ खिचडी के पाक्न खोजिराखेको छ संशय गर्ने ठाउँ प्रशस्त देखिन्छ एकातिर भने अर्कोतिर माओवादी तराई अभियान चलाइराखेको छ। सरकारमा छौन्जेलसम्म सरकारको मह चाटिराखेको माओवादी आज फेरि प्लेन चढेर र हेलिकप्टर चढेर के भनिराखेको छ त भन्दा म लेफ्टतिर गएँ भनेर प्रचण्ड बोलिरहनु भएको छ। साँच्चीकै प्लेन र हेलिकप्टरको सवारद्वारा लेफ्ट विङको प्रतिनिधित्व गर्न खोजेर प्रचण्डले कुन मानक स्थापना गर्न खोज्नु भएको हो त्यो इतिहासले पुष्टि गर्नेछ भन्दै आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति स्टुडियोमा दुईजना अतिथि वक्ता लिएर उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ वाइसिएलको केन्द्रीय सचिव हुनुहुन्छ नवराज ऐरे सर भने अर्को एकजना हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ राजु तिवारी। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
म राजु सरतिर जान चाहेँ। तपाईँहरू यो सरकार गठन गर्दै गर्दाखेरि संविधानको भावनाभन्दा बाहिरबाट दुईटा ठुला दल मिलेर दुई तिहाईको हुर्मत दिँदै गठन गर्नुभएको यो सरकार आज प्रतिस्थापन विधेयक नै पास गर्नका निम्ति हम्मे हम्मे भएको छ। एक महिना भइसक्यो अधिवेशन सुरु भएको, के गर्नुहुन्छ अब तपाईँहरू?
यसमा यस्तो छ, तपाईँले अहिले भने जस्तै गरी यो सरकार एक किसिमले संविधानको हुर्मत लिन नभएर संविधान त पहिलो र दोस्रो भएका दलहरूले नेतृत्व गर्नुपर्ने अवस्थामा त्यसका अङ्कहरूलाई मध्यनजर नगरेर त्योभन्दा बाहिर गएर तेर्सो दलले नेतृत्व गरिरहेको हिजोको एउटा अवस्था थियो। तपाईँले अघि भने जस्तै गरी तेर्सो दलका सुप्रिमोले के भन्नुहुन्थ्यो त योभन्दा अगाडि भन्दा मसँग म्याजिक नम्बर छ भन्नुहुन्थ्यो। कहिले काङ्ग्रेस र कहिले एमालेको काँधमा चढेर उहाँले बारम्बार सत्ताको रसपान गरिरहनु भयो। त्यो स्थितिलाई हामीले मध्यनजर गऱ्यौँ र एक किसिमले संविधानको भावना भनेको पहिलो वा दोस्रो दलले नेतृत्व गर्नुपर्ने, सरकारको नेतृत्व गर्नुपर्ने स्थिति थियो। त्योभन्दा बाहिर गइसकेपछि विशेष गरी एमाले र काङ्ग्रेस,
म अलिकति संविधानमै डोराउन चाहेँ। संविधानले के चाहिँ भनेको देखिन्छ भन्ने मैले जानकार पनि छैन, मलाई जानकारी दिनु होला तपाईँले कि संविधानले के भनेको छ भने दुईटा ठुला दल मिलेर चाहिँ सरकार बनाउने कल्पना चाहिँ गरेको छैन, त्यो बाहेक अरू कल्पना गरेको छ जस्तो लाग्छ।
यो कल्पनाभित्रकै कुरा हो, यो एउटा विशेष परिस्थितिमा बन्न गएको सरकार हो।
संविधान मिच्न पाइन्छ त्यसो भए विशेष परिस्थितिमा?
अनि संविधान मिचेको स्थिति होइन, संविधानको धारा 76 को 2 बमोजिम नै बनेको सरकार हो यो। तपाईँ हामीले आज संविधान पल्टाएर हेर्ने हो भने पनि संविधानमा अनुसार आवश्यक सङ्ख्या पुऱ्याएर बनेको सरकार हो। यो एउटा विशेष परिस्थितिमा पहिलो र दोस्रो दलबिचको भएको सहमति।
विशेष परिस्थिति भन्नु के परिस्थिति आयो विशेष?
विशेष परिस्थिति भने संविधान त जनताको अभिमत भनेको काङ्ग्रेस र एमालेलाई थियो। विशेष त्यसमा पनि हामीले समानुपातिकपट्टि एमाले अलि ठुलो दलको स्थिति थियो, प्रत्यक्षप्रति काङ्ग्रेसको स्थिति थियो। तर यो दुईटा दल पनि सरकार बनाउन सक्ने स्थिति निर्माण नभएर तेर्सो पार्टीले बनाइरहेको स्थिति थियो, जसलाई जनताले एक किसिमले भन्ने हो भने पहिलो दललाई सरकार चलाउने हैसियत, त्यसपछि त्यसले नसकेको खण्डमा दोस्रोले चलाउन सक्ने स्थिति, त्यो किसिमको एउटा परिकल्पना जुन छ त्योभन्दा बाहिर गएर चाहिँ सरकार बनिरहेको स्थिति थियो। त्यसले पनि सरकार बन्ने मात्र होइन कि पहिलो र दोस्रो दललाई चाहिँ बारम्बार आफ्नो कित्तामा पार्ने, पाइला चालिरहने त्यो स्थिति होइन।
त्यो राजनीतिको सिद्धान्त हो। राजनीति त के, राजनीतिक कुशल राजनीतिज्ञले के गर्छ त भन्दाखेरि दुईटा दललाई खेलाएर आफ्नो सत्ता पान गर्ने कुरा त स्वाभाविक हो। त्यो त्यसमा इतिहासलाई तपाईँले बिर्सिनुभयो।
एकदम
तपाईँहरू आफै इतिहासमा के भन्नुभएको छ त?
हामीले राजनीतिलाई चाहिँ खेलको रूपमा मात्र हेर्नु भएन। अहिले जनताले राजनीति खेल्यो भन्ने कुरा मात्र रुचाउँदैनन्। जनताले के चाहेका छन् भन्दा विकास निर्माण चाहिरहेका छन्। त्यो अवस्थामा तेर्सो दलले कसरी विकास निर्माण गर्न सक्थ्यो त? सक्ने स्थिति थिएन नि त।
इतिहासलाई रोकौँ अब त्यसो भए। अहिले तपाईँहरू दुई तिहाईको हुर्मत लिएर आएको सरकारले अस्ति भर्खर प्रतिवेदन पास गर्दाखेरि तपाईँहरूले अलोकप्रिय सरकारको प्रतिवेदन तपाईँहरू आफैले प्रस्ताव ल्याउनु भयो, यही हो।
एकदम तपाईँले अहिले भने जस्तो हामी धेरैभन्दा धेरै डेलिभरी दिन चाहिरहेका छौँ जनतालाई। विकास निर्माणका सवालमा होस्, सुशासनका सवालमा होस्, हामीले जनतालाई डेलिभरी दिन चाहिरहेका छौँ। तर कहीँ न कतै काहीँ न काहीँ केही मेकानिजमले चाहिँ हामीलाई अलिकति असर गरिरहेछ भन्ने कुरामा हामी एकदम त्यसलाई एउटा अर्जुन दृष्टि बनाएर हेरिरहेका छौँ र त्यसलाई कसरी सुधार्नेपट्टि भनेर हामीले सोचिरहेका छौँ। सबै कुरा हिजो जसरी दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकार ढाल्नका लागि चाहिँ एक किसिमले अदालत प्रयोग गरियो। अदालत प्रयोग गरेपछि जुनको 3 वर्ष चाहिँ एक किसिमले सरकार फरक ढङ्गले सञ्चालन भयो, त्यो समयमा बिग्रेका कुराहरूलाई सुधार्नेपट्टि हामी गइरहेका छौँ।
अदालत प्रयोग गरियो भनेर तपाईँ इतिहासलाई कोट्याउनु भयो। अदालत प्रयोग भएको हुनसक्छ र भने यो त कानुनले त के दिएको छ त?
यो
शक्ति पृथकीकरण अन्तर्गत त अदालत त स्वायत्त निकाय हो।
एकदमै तपाईँले भने जस्तै हामी गरेका निर्णयहरूलाई मान्छौँ, मानेका छौँ। तर यद्यपि के हो भने यो सारा जनताले बुझिसकेका कुरा छन् कि त्यो बेलाको दुई तिहाईको सरकार जुन केपी ओली नेतृत्वको, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गरेका राम्रा गतिविधिहरू, भारतीय विस्तारवादका विरुद्ध लडेका कुराहरू, ती कुराहरूलाई चाहिँ डिरेल गर्नका लागि, त्यसलाई चाहिँ फरक दिशातर्फ मोड्नका लागि अदालत प्रयोग भएको कुरा त जनताले स्पष्ट बुझिहाल्छन्।
अब एक महिना भयो, अब एक महिनाभित्र तपाईँहरू प्रतिस्थापन विधेयक ल्याउनु भएन भने यो सरकारको दुई तिहाईको हुर्मतको म्याजिक जुन छ नि त्यो चाहिँ सकियो भनेर नैतिक जिम्मेवारी लिनु चाहिँ लिनु तपाईँहरू
हजुर, एकदम यसमा तपाईँलाई मैले के कुरा यसमा प्रश्न पार्नुपर्ने हुन्छ भने हामीले जुन अध्यादेश लिएर आएको छ, यो सरकारले जुन अध्यादेश लिएर आएको छ, यो मात्र सङ्ख्याको लागि होइन। हामीले अध्यादेश पढ्ने हो भने, जनताले अध्यादेश हेर्ने हो भने जनताले आफ्नो लागि हो भन्ने कुरा बुझिसकेका छन् जनताले।
कसरी बुझ्ने?
यी अध्यादेशहरू जति आएका छन्, यो अध्यादेशहरू हाम्रा लागि हो भन्ने कुरा जनताले बुझिसकेका छन्। र अब मात्र कुरा के हो भने तपाईँले अहिले भने जस्तै म्याजिकल नम्बरको कुरामा प्रतिनिधि सभामा त अवश्य पास हुन्छ। तपाईँले कुरा गर्न खोज्नुभयो राष्ट्रिय सभाको, राष्ट्रिय सभातर्फ पनि माओवादी लगायत जति पनि प्रतिपक्षी दलहरू छ उहाँहरू मात्र सरकारको विरोध गर्नुहुन्छ कि एउटा रचनात्मक प्रतिपक्षी हो है हामी भनेर दिनुहुन्छ? यो कुरा जनताले पर्खेर हेरिरहेका छन्। जनताले हाम्रा पक्षमा यो सरकारले लिएर आएका अध्यादेशका बारेमा माओवादीले कसरी प्रस्तुत हुन्छ त भनेर जनताले हेरिरहेका छन्। यो परीक्षा सरकारको भन्दा पनि यो परीक्षा माओवादी लगायत ती दलहरूको लागि हो जसले हामी जनताको लागि लडिरहेका छौँ भन्छन्।
सुन्नुभयो नि नेताज्यू, तपाईँ वाइसिएलको केन्द्रीय सचिव पनि हुनुहुन्छ। तपाईँहरूलाई घुमाउरो पाराले नैतिक सङ्कटमा पार्ने गरी उहाँले प्रतिप्रश्न गर्नुभएको छ। तपाईँहरू प्रतिपक्षमा बसेर जनताको मुद्दा उठाएर आइरहेको वर्तमान सरकारका पक्षमा मत जाहेर गर्न किन तयार हुनुहुन्न?
पहिला त म तपाईँलाई के कुरा अलिकति उजागर गरौँ भने सरकार जुन ढङ्गले बन्यो तपाईँले उठाउनुभयो र सरकार जुन ढङ्गले बनिसकेपछि अहिले जुन पक्षको सेवा गरिराखेको छ यो सरकार गलत छ।
कुन पक्षको सेवा?
म तपाईँलाई यही कुरा भन्दछु।
अलिक खुला खुलस्त बनाइदिनु।
संसारभरिको प्र्याक्टिस के हुन्छ त भन्दा ठुलो पहिलो दलले सरकार बनाउने अथवा अर्को दलले सरकार बनाउने, तर दोस्रो दल चाहिँ प्रतिपक्षमा बस्ने, यो हाम्रो प्र्याक्टिस हो।
दोस्रो या पहिलो दल चाहिँ प्रतिपक्षमा बस्ने
प्रतिपक्षमा बस्ने संसारभरिको प्र्याक्टिस हो। यो भनेको नैतिक प्रश्न हो, यो कुनै संसदीय गणितको कुरा मात्रै होइन।
हुनसक्छ।
र जो यो मोडालिटीलाई, यो नैतिक प्रश्नलाई चाहिँ बाहिर फालेर जुन मोडालिटीमा सरकार बन्यो, खास गरेर व्यापारीहरू, बिचौलियाहरू जसले भ्रष्टाचारको डुङडुङती गनाउने गरी क्रियाहरू गरिराखेका थिए, ती मान्छेहरूलाई सेवा गर्ने गरी पहिला यो सरकार बन्यो। अहिले दोस्रो कुरा के गरिराखेको छ त भन्दा यो सरकारले डेलिभरी कहाँ दिइराखेको छ त, कसको सेवक बनिराखेको छ त, जनताको सेवा गरिराखेको छ कि केही निश्चित घरानियाहरूको सेवा गरिराखेको छ भन्ने कुरा मैले भन्ने कुरा होइन, यो लोकले भन्ने कुरा हो, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले भन्ने कुरा हो, उहाँ जस्ता युवा जस्ता साथीले भन्ने कुरा के हो भने आज यो सरकारको बारेमा एकपटक जनमत अथवा सर्वेक्षण गरे हुन्छ, सरकारले के गरिराखेको छ। उहाँले मित्रले अघि भन्नुभयो जे अघिल्लो सरकारले गलत क्रियाकलाप गरिराखेको थियो जनताका पक्षमा, राष्ट्रका पक्षमा, राष्ट्रका विरुद्धमा, त्यसका विरुद्ध बनेको यो सरकार हो भन्नुभयो। म उहाँलाई धेरै कुरा भन्न चाहँदैन, एउटै कुरा भन्न चाहन्छु। विनोद चौधरी र रामेश्वर थापाहरूले सरकार बनाए, हामीलाई थाहा छ, राम्रो गरी थाहा छ। तर विनोद चौधरीहरूको जे बाँसबारी जग्गाको बारेमा प्रश्न उठिराखेको थियो त्यसको बारेमा आज सरकारले आफ्नो सत्ताको प्रयोग गरेर उहाँहरूलाई चाहिँ महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा टुङ्ग्याउनतिर लाग्नुभयो। अब यो सरकार कसको पक्षमा थियो? त्यो सार्वजनिक सम्पत्ति राज्यको हो, त्यो राज्यले भोग गर्ने हो। तर त्यो निश्चित व्यक्तिहरूलाई, निश्चित घरानाका मान्छेहरूलाई पोस्नका लागि बनेको यो एउटा बिम्ब मात्रै हो, एउटा उदाहरण मात्रै हो। यस्ता उदाहरणहरू आज छ्याप छ्याप्ती एक एक गरेर दुनियाँ पब्लिकलाई थाहा छ। तपाईँलाई थाहा छ, नारा दिने बेला 7 बुँदे सहमति गरियो, कङ्ग्रेस र एमाले सरकार बनाउने बेला 7 बुँदे सहमतिको नारा दिनुभयो। नारा के दिनुभयो त भन्दा हामी त संविधान परिवर्तनदेखि लिएर कैयौँ कुरा हामी परिवर्तन दिन्छौँ भनेर उहाँहरूले नारा दिनुभयो। तर आज एउटा अध्यादेश सरकारले ल्याउनै नपाउने भन्ने होइन, आवश्यकताको आधारमा आपतकालीन अवस्थामा सरकारले संसारभरिको प्र्याक्टिस अध्यादेश ल्याउन पाउँछ। तर कुन उद्देश्य र कुन नियतले ल्याइयो? आज ल्यायो, आजको 4 दिनपछि संसद आह्वान गरियो।
उहाँले नियत त प्रश्न बनाइसक्यो, जनताको सेवा गर्नलाई भन्नुभएको
होइन होइन, जनताको सेवा भूमि ऐनको बारेमा तपाईँले अलिकति हेर्नु भएको छ। सुकुम्बासी आयोग बनेकै थियो त, अव्यवस्थित बसोबासीहरू र सुकुम्बासीहरू जो छन् त्यसलाई जग्गा कुन आधारमा दिने भनेर त अघिल्लो सरकारले बनाएको थियो, अहिले सरकारले गरे तर के
छ, त्यहाँ त प्रष्टसँग लेखाएको छ अथाह जमिन भएकाहरूलाई हदबन्दी नलाग्ने भनेको छ। त्यहाँ त
भन्या छ भने यो जनताको पक्षमा छ त, यो राज्यको यो राज्यको पक्षमा छ त?
उहाँको भाषामा जनताको पक्षमा भन्नुभएको छ।
तपाईँ हामीले जान्ने, पब्लिकले जान्ने कुरा। जहाँसम्म तपाईँले यो के अरे वाक स्वतन्त्रता यो ऐन ल्यायो, यसको बारेमा आज मान्छेका मुखमा ताला लगाएर शासन गर्न खोज्नु भने पञ्चायत निम्ताउन खोज्या हो, राजा ज्ञानेन्द्रको शासनकाल ल्याउन खोज्नु भएको हो?
परमित्रलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दा यो हामीले वाक स्वतन्त्रताको कुरा गरिहाल्नुभयो, म त्यहीँबाट अलिकति प्रसङ्गलाई टिप्छु।
म प्रश्न यहाँ अलिकति,
तपाईँ हामीले योभन्दा अगाडि प्रचण्ड नेतृत्व सरकारमै टिकटक बन्द भएका होइनन् र? हामीलाई थाहा छैन, यो जनताले बुझेका छैनन्।
होइन, झुट यस्तो होइन, तपाईँले मेरो कुरा बिचमा होइन, ल तपाईँले भनिहाल्नुभयो,
कुन कुन नियमका आधारमा त्यो कुरा बन्द भयो त? तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? एउटा कुरा। अर्को कुरा बाँसबारी जग्गाको विषयमा उहाँले कुरा गर्नुभयो।
होइन तर्कमै कुरा, एकछिन तपाईँलाई म तर्क
आज बाँसबारी जग्गा जुन छ त्यो राज्यको नाममा आएको छैन, उहाँलाई त्यो पत्र पत्रिका हेर्नु भएको छैन, उहाँले त्यो जग्गा राज्यको नाममा आएको उहाँलाई थाहा छैन।
होइन यतिको, अब तपाईँलाई म यति कुरा भनौँ, एकैछिन तपाईँलाई मैले रोकेँ, एकछिन तपाईँलाई मैले रोकेँ।
हामी के गरिरहेछौँ भन्दा मात्र आज मात्र के छ त उहाँहरूलाई भन्दा यो सरकारले यही राम्रा कामहरू गर्दो, राज्यको जग्गा अर्काको नाममा गएको थियो त्यो फिर्ता लिएर आयो, उहाँहरूलाई पेट पोल्यो, उहाँलाई पेट पोल्यो।
अब मैले रोक्नुपर्ने के भयो भने बाँसबारी जग्गा राज्यको नाममा आयो। एकछिन तपाईँलाई मैले यति कुरा भने, त्यसो भए
हिजो उहाँहरूले बिना नियम एउटा राज्यको मन्त्री परिषदको निर्णयबाट होइन, प्रधानमन्त्रीको निर्णयबाट होइन टिकटक बन्द भएको, त्यो कुरालाई के गर्यो आज नियम बनाएर नियमन गर्ने कुरा गलत हुनसक्छ।
हो टिकटक बन्द भएको। अब तपाईँ यसो गरौँ मित्र, तपाईँलाई म एउटै कुरा के भनौँ भने उहाँले र मैले बोल्ने हो भने उहाँले जोरले स्वरले बोलौँ, म पनि बोलौँ, नभए तथ्यमा बोलौँ।
नियमभन्दा बाहिर गएर उहाँहरूले बन्द गर्दा ठिक, कसरी बोलिरहनु भयो साथीहरू?
हो उहाँले भने एकछिन तपाईँले भने सत्य कुरा हो, म तपाईँलाई एउटै कुरा भन्छु, होइन नो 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 नो, तपाईँले भने टिकटक हाम्रो सरकारले गरेको हो, प्रचण्ड सरकारले बन्द गरेको हो,
होइन होइन, एकदम एकदम यो कुरा तथ्यभन्दा बाहिर छैन। हामीले हेरौँ यो आज होइन, अनि अहिले नियम बनाएर बन्द, अहिले नियम
सुन्नुहोस् नि भने, सुन्नुहोस् नि भने, एकछिन तपाईँ कुरा त सुन्नुहोस्।
बनाएर त्यसलाई कुन अहिले अध्यादेशबाट बनाए नियम कसले अध्यादेशबाट लिएर आएको कुरा के त?
कसले नियम बनायो? केपी ओलीले नियम बनाएको? पख्नु न, केपी ओलीले बनाएको हो? एकछिन केपी ओली सरकारले नियमन गरे हो?
अध्यादेशबाट लिएर आएको कुरा के हो त?
पख्नु न, नियमन कसले बनाएको?
हामीले त नियम बनाएर
यो विधेयक हो, अध्यादेश होइन, यो विधेयक हो,
नियमन कसले बनाएको भने
हो
सामाजिक
एकछिन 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 एकछिन
विधेयक
सञ्जाल सम्बन्धी विधेयक
एकछिन
लिएर आएर के गर्न खोजिएको त भन्दा
हो।
पख्नुहोस्, तपाईँलाई म भन्छु के नियममा बाँध्नु?
नियमभित्र बाँध्न खोजे, नियमभित्र बाँध्न खोजेको कुरा गलत हुन्छ कहिले?
तपाईँप्रति पनि प्रश्न उठाउनु पर्दैन, सरकारप्रति प्रश्न उठाउनु पाइन्छ कि पाइँदैन?
कहिले गलत हुन सक्छ? पाइन्छ, मजाले पाइन्छ।
हो तपाईँलाई टिकटककै बारेमा भन्छु क्या म, तपाईँलाई म टिकटककै बारेमा भन्छु, के भनेर बन्द गर, के भनेर गरे बन्द?
तर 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 हिजो नियमभन्दा बाहिर गएर बन्द गर्नेहरूले कसरी नैतिक प्रश्न, यो नैतिक प्रश्न कसरी राख्न सक्छन्? आज नियम बनाएर नियमन गर्ने कुरा गर्दै गर्दा कसरी हुन सक्छ?
हेर्नुहोस्, तपाईँलाई एकैछिन उहाँले र मैले यसरी डिबेट गर्ने हो, तथ्यमा जाने होइन।
यो कुरा एकदम हो प्रश्न।
हामीले चाहिँ यहाँ आफ्नो बलट्टे मात्रै गर्ने हो भने हामी बहस नगरौँ, नभए म मैत्रलाई भन्छु।
यो
तपाईँले के भन्नुभयो?
यतिको राम्रो टेलिभिजनबाट कम्तीमा हामीले भन्दै गर्दाखेरि सत्य कुरा बोल्नुपर्छ।
यसरी हामी एकछिन होइन, एकदम सत्य बोल्ने हो।
कम्तीमा हामी युवाहरू जो भोलिको कर्णधार भनेर हामी गइरहेछौँ, हामीले के गर्नुपर्छ भने सत्य कुरा बोल्नुपर्छ।
एकछिन तपाईँलाई म सत्य बोल्ने हो, तपाईँलाई म सत्य बोल्ने हो। एकछिन तपाईँलाई म सोधेँ, एकछिन पत्रकार
बाँसबारी जग्गाको विषयमा के भयो? जग्गा फिर्ता आयो,
म अलिकति प्रश्न, म उहाँलाई एउटा प्रश्न गर्न चाहेँ।
महोदय, मैले एकछिन पाउनु म तपाईँलाई सोधौँ,
म तपाईँ
होइन
उहाँलाई मैले डिबेट गर्ने हो कि तपाईँलाई मैले डिबेट गर्ने हो?
नै डिबेट नै डिबेट त हामी तिनैजना बिचमा नै डिबेट हामी तिनैजना बिचमा गरौँ ल, केही छैन।
डिबेट त हामी दुइटैले गर्ने हो, तर म एउटै कुरा सोधेँ होइन, उहाँले के भन्नु, यसो गरौँ, जबरजस्ती बोलेर
होइन,
मैले तपाईँलाई प्रश्न गरेँ, नै मैले
मात्रै गर्ने हो भने तर्कको
मोडिएर
प्रश्न
अर्थ भएन,
होइन, कम्तीमा
गरेँ, नै प्रश्न
तथ्यको अर्थ पनि भएन।
हामी सत्य कुरामा
नेताज्यू,
टिकटक बन्द गरेको एकछिन एकछिन टिकटक एकछिन
मात्र बोलौँ भन्ने कुरा हो है। मेरो एकदम ओपन कुरा
ठिक छ नेताज्यू,
तपाईँको ओपन कुरा हो,
हो।
म तपाईँलाई मेरो प्रश्न गरेँ, ठिक छ।
मेरो एकछिन म तपाईँलाई एउटै कुरा भन्नु, टिकटक बन्द गरेको कसले हो? प्रचण्ड सरकारकालमा गरेको हो। गरेको के हो पढ्नु पर्यो क्या साथीहरूले। यो अन्तर्राष्ट्रिय कम्पनी हो, नेपालमा चलाइयो, नियमन छैन, ट्याक्स तिरेको छैन, त्यो बहानाले ट्याक्सको दायरामा आइजाऊ भनेर बन्द।
याङसेनज्यू,
त्यो बेला फेसबुक र ट्विटरहरू नेपालमा थिए त?
एकछिन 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 सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ सुन्नु न, सुन्नुहोस् नि भने एकछिन एकछिन सुन्नुहोस्, सुन्नु न, तपाईँले मैले यसरी जिद्दी गरेर हुँदैन, नियमन आउनुहोस् भने नियमनमा आएपछि त्यो कार्यविधि बनाएर नियममा ल्याएको पनि प्रचण्डको पालामा हो।
थिएन नि। त्यो बन्द गर्नुभयो त उहाँहरूले। जनताले यो कुरा पत्याउँदैनन् साथी, यति कुरा जनताले यो कुरा पत्याउँदैन। फेसबुक थियो,
अब त एकछिन एकछिन होइन, कहिले हो निर्णय गरेको, कहिले कार्यविधि आयो, कसले बनाएको, कार्यदल कसले बनाएको, एकछिन कार्यदल कसले अब तपाईँ बाँसबारीको कुरा, अब मैले यति कुरा सकेँ, तपाईँले आफ्नो कुरा राख्नुभयो, सक्यो।
टिकटकसँग सम्बन्धित कार्यविधि आयो, कति कति सफेद झुट बोल्नुहुन्छ क्या? होइन, तपाईँले एकदम एकदम कार्यदल होइन हो, होइन
अब तपाईँलाई म बाँसबारीको कुरा गरेँ, ठिक छ।
ठिक छ।
बाँसबारीमा उहाँले के भन्नुभयो, सरकारको नाममा जग्गा आयो, मैले गल्ती गरेँ, मैले अपराध गरेँ, मैले अपराध क्षम्य भयो भन्यो भने राज्यले मलाई चाहिँ अब खुला छोडिदिन्छ? मलाई कुनै एकछिन एकछिन, मलाई कुनै खालको कानुन, मलाई कुनै एकछिन, ओके भन्नु,
अहिले प्रश्न गरौँ, म यो प्रश्नमा जानै बाँकी छु। म तपाईँकोतिर मैले अहिले प्रश्न गरेको थिएँ तपाईँलाई, अहिले अध्यादेश जुन आइरहेको छ यो अध्यादेश रोकिएको छ हो, तपाईँहरूले आफ्नो बल देखाइरहनु भएको छ, 32 सिटको चमत्कार यहाँ देखाइरहनु भएको छ भन्ने कुरा तपाईँहरूको दाबी हो कि होइन?
रोकिएको छ होइन? हामीले बल देखाउने प्रश्नै छैन, बल त सरकारले देखाइरहेछ,
32 सिट भन्दा राष्ट्रिय सभाको सिट
अनि 32 सिटको जुन छ त्यसको
सरकारले बल मिचाइ गरिराखेको छ। जनताको पक्षमा हामीले के भनिराखेका छौँ भने राज्य भनेको जनताको हुन्छ, त्यो जनताको पक्षमा डेलिभरी दिनुपर्छ, त्यसले राष्ट्रको हितमा हुने काम गर्नुपर्छ।
6 महिना अगाडि तपाईँ यो सरकारमा हुनुहुन्थ्यो नि, त्यो बेला जनताको पक्षमा सरकार थियो कि थिएन?
होइन, हामी सरकारमा हुँदा पनि हामीले के गरेका छौँ भने होइन, किन थिएन? ल तपाईँलाई म एउटै कुरा सोध्छु, अहिले जे सरकारमा प्रचण्ड सरकारमा हुने बेला जुन खालका भ्रष्ट तस्कर र उच्च घरानियाका मान्छेहरू जसले राज्यको स्रोत साधनको दोहन गरिराखेका थिए, ती मान्छेहरूलाई कानुनको निकायमा कसले ल्याएको निकाय?
को को आउनुभयो त्यो बेलामा?
अब तपाईँ हामीले यत्रो कुरा थाहा छैन?
को को भनिदिनुहोस् न।
पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाझीदेखि सहकारीमा देखि लिएर तपाईँको मिटर ब्याजीको कानुन बनाउनेदेखि लिएर कसलाई ल्याएको?
बाजुराको पृथ्वी शाहको नाममा अमेरिकाबाट आएको $400 मिलियन छुटाउनका लागि जनार्दन शर्माले के कस्ता गरेका थिए त्यो हामीले देखेका छैनौँ।
एकछिन, अझ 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 तपाईँलाई म होइन के अमेरिका अनि त्यसलाई तपाईँले गर्नुभयो, त्यो तपाईँले गर्नुभयो। अनि तपाईँलाई म अर्को कुरा भन्छु, अर्को होइन,
आज आज आज
त्यो अमेरिकी
उहाँहरूले गर्नुभयो
अमेरिकी डलर
डलर तपाईँले
एकछिन, त्यसलाई नियमन उहाँले गर्नुभयो,
राष्ट्र ब्याङ्कले छानबिन
लिगलाइज गर्ने काम गर्दै
उहाँले नियमन गर्नुभयो, त्यो उहाँहरूको सरकारले नियमन गर्नुभयो, गरे होइन।
गर्नुभन्दा भन्दै त्यो छुटाउनका लागि जनार्दन शर्माले गरेका गतिविधि जनताले थाहा छैनन्, एकदम थाहा छैनन् र
अब म एकछिन, अब तपाईँलाई म अर्को कुरा भन्छु, तपाईँलाई नै म अर्को कुरा भन्छु। कुलमान जस्तो एउटा प्रख्यात मान्छे जसले नेपालको ऊर्जा क्षेत्रमा नयाँ क्रान्ति ल्याए, हिजो मात्रै तपाईँ हामीले क्याबिनेट निर्णय सरकारको हेऱ्यौँ, तेस्रो पटक कुलमानलाई हटाउनका लागि सरकारले स्पष्टीकरण सोध्यो।
होइन, यो तपाईँहरूको आड कति बलियो आड देखिरहेको छु म नेताजी।
एकछिन, होइन, आडको कुरा होइन, जनताको कुरा हो, अभिमतको कुरा हो, अभिमतको कुरा हो।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई होइन, म तपाईँलाई यहीँ रोक्न चाहेँ।
अझ म तपाईँलाई तेस्रो कुरा अर्को कुरा भन्छु।
कुलमानको
हाम्रो अहिलेको सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल, उहाँ राज्यको एउटा जिम्मेवार निकायमा बसेको मान्छे, उहाँको श्रीमतीको इन्भल्भ कहाँ देखियो? सहकारीमा देखियो, प्रश्न देखियो, सहकारीमा देखियो बेला लोन लिएको देखियो। उहाँलाई चाहिँ के गर्नुभयो त भन्दा प्रत्यक्ष रूपमा देखिएको छ, त्यो उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, लोकलाई थाहा छ। तर सरकारले उहाँको नाममा मुद्दा त जबरजस्ती दर्ता भयो, त्यो त दुनियाँलाई थाहा छ, तर अदालतमा ल्याएर चोखाएर 10 लाखमा धरौटीमा छुट्याइयो।
हिजो रवि लामिछानेले तपाईँले त्यही गर्नुभयो, हिजो रवि लामिछानेले त्यही गर्नुभयो तपाईँले,
एकछिन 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 एकछिन, हामीले गरे, हाम्रो पालामा रवि लामिछानेमाथि मुद्दा नै चलेको छैन।
होइन
त्यही त तपाईँलाई म नेताज्यू
अहिले भन्दैछु म रवि लामिछाने कहाँ आइपुग्दैछु।
होइन उहाँ
वाइसेलका नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न यहाँ सुनिदिनुहोस् तपाईँलाई।
एकछिन, म तपाईँलाई अर्को कुरा सोध्दैछु, उहाँले भन्नै पर्दैन।
यही प्रश्न म तपाईँलाई सहिलो बनाउनलाई मैले भनिसकेँ।
ओके ल भन्नु
पोखराका सहकारी पीडित जनताले
सूर्यदर्शन
हो,
मुद्दा दायर गर्न जाँदाखेरि रोक्ने तपाईँहरू होइन,
मुद्दा नलिएको हो नि, किन
कसले रोक्या, कसले रोक्या, कसलाई रोक्या,
तपाईँहरूले रोके होइन।
त्यो बेलाको
कहाँ रोक्या भन्नु न, कसले रोक्या?
गृहमन्त्री रवि लामिछानेको गृहमन्त्रीको नेतृत्वमा काहीँ
त्यसपछि चाहिँ एकछिन एकछिन, सूर्यबहादुर थापा,
होइन
पनि मुद्दा नलिनुहोस् भनेर भन्नुभएको होइन।
सूर्य थापा, त्यसपछि त्यसको
किन
मुद्दा
पक्नुहोस्, म तपाईँ
तत्कालीन प्रधानमन्त्रीले
थिएन भने म तपाईँलाई
हामी डाटामा कुरा गरौँ,
उहाँको विषयमा
नेताज्यू,
म डाटामा
केही नदेखो भनेर बोले होइन,
म डाटामै राख्दैछु।
डाटामै कुरा गर्छु।
तत्कालीन प्रधानमन्त्री
नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई के भन्ने भने तपाईँहरूको प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड हो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो।
प्रचण्ड गृहमन्त्री हुनु,
गृहमन्त्रीकै ठाडो आदेशमा मुद्दा दर्ता नभएको एउटा यथार्थलाई तपाईँले बिर्सिनु भएन, एक नम्बर। दोस्रो नम्बरमा यदि मुद्दा थिएन भने, मुद्दा दर्ता हुँदैन थियो भने आज यो अदालतमा चाहिँ के रजाइ भइराखेको थियो?
तपाईँलाई म यही कुरा म मित्रलाई सुनाउँ, उहाँले पनि आफ्नो तर्क गर्नु होला। गठबन्धन सरकार थियो, यसको बारेमा ठुलो कङ्ग्रेसले त्यो बेला त्यो गठबन्धन सरकारमा एमाले पनि थियो, माओवादी पनि थियो, रासोपा पनि थियो। हामी यसरी अलिकति यसको व्याख्या गरौँ। अहिले आइपुग्दा एमाले पनि थियो, एमाले पनि थियो।
त्यो बेला एमाले पनि थियो। आज तपाईँले एमाले भ्रष्टहरूको सरकार भनिरहनु भएको छ,
एकछिन एकछिन, होइन, एमाले भ्रष्टको सरकार मैले भने होइन, त्यो दुनियाँले भनिरहेछ,
तपाईँहरू भनिरहनु भएको छ। तर हिजो
यो
दुनियाँले भनिरहेछ, हामीले भने होइन।
त्यही सरकार, त्यही एमाले टेकेर, हिजो त्यही एमालेको समर्थनमा सरकार गठन गरेको तपाईँहरूले बिर्सिनु भयो।
यही त एउटा
आज त्यही एमाले प्रतिपक्षमा गएर तपाईँहरू आफू पक्ष,
होइन, त्यसले कसको सेवा गरिरहेछ?
होइन यो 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 एकदम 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 अहिले मैले भने जब सरकारले राम्रो काम गर्छ नि उहाँहरूले त सोच्नै सक्नुहुन्न क्या, उहाँहरूले त
अब रवि लामिछाने कहाँ पुग्यौँ नि, तपाईँले रवि लामिछाने कहाँ टुङ्ग्याउने भन्नु, रवि लामिछानेको बारेमा कुरा गरौँ न। रवि लामिछानेको बारेमा म के भनौँ भने काङ्ग्रेसले लगातार रूपमा काङ्ग्रेसले सदन अवरुद्ध गर्यो, अवरुद्ध गर्दै गर्दा अनि सूर्य थापाको नेतृत्वमा एउटा कार्यदल बन्यो।
त्यो त काङ्ग्रेसको दबावको कारणले,
एकछिन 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 बन्यो, काङ्ग्रेसले अवरुद्ध गर्यो र बन्यो। त्यो बेला तपाईँ हेर्नुहोस्, बनाउनै हुन्न भनेर संसदमा काङ्ग्रेसका नेताहरूसँग जुवारी खेल्न जाने को नेता हुन्? तपाईँले हामीले भिडियो नै राम्रोसँग त एमाले हो।
एमाले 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 यदि त्यसो नगर्दै थियो भने माओवादी बच्नै सक्दैन थियो।
अझ भन्छु म तपाईँ, अझ भन्छु म रवि लामिछाने, मैले एउटा कुरा तपाईँलाई के भन्छु, एकछिन एकछिन म तपाईँलाई भन्छु क्या सर, सुन्नु न, रवि लामिछानेलाई निर्दोष भनेर मैले भन्न सक्छु?
माओवादीको सरकार बचाउनका निम्ति
उहाँले भन्न सक्नुहुन्छ, तपाईँले भन्न
हिजो त क्लिन चिट दिए हो तपाईँले।
होइन, मजाले
सक्नुहुन्छ, दिएकै छैन।
हिजो महान्यायाधिवक्ताको
किन प्रतिपक्षी दलहरूको चाहिँ बैठक
ए बाबा
कार्यालयको, म नेताज्यू तपाईँलाई आग्रह
बसेर दिएकै हो नि।
तपाईँलाई एकछिन सुन्नु, कार्यदल त्यसपछि बन्छ, संसदीय समिति त्यसपछि बन्छ, संसदीय समितिले जे कुरा भन्यो त्यसको आधारमा मुद्दा बन्यो।
चाहन्छु, महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर
मेरो भनाइ के हो, अहिले पनि अदालतमा मुद्दा विचार एकछिन ऋषिकेशको मात्रै होइन, ऋषिकेश मात्रै होइन, धनराज गुरुको कुरा पनि म गर्छु, म राजीव पहाडीको
तपाईँ अहिले ऋषिकेश, नेताज्यू म तपाईँलाई ऋषिकेश पोखरेलको कुरा उठाइराख्दाखेरि म तपाईँलाई
म
कुरा पनि गर्छु, म यस्ता कयौँ पात्रहरूको अर्को कुरा पनि गर्छु।
यसमा थोरै थोरै उहाँले उठाएका दुईटा प्रसङ्गमा मैले अलिकति अहिले बोलिहाल्न पर्ने भयो, एकदम काट्ने भने तपाईँले अहिले उठाएको दुईटा विषयमा मैले अलिकति भनिहाल्न पर्ने भयो।
तर मेरो भनाइ के हो, तपाईँ मेरो कुरा काट्ने कि तपाईँ मैले सकेपछि गर्ने? होइन, त्यसो भए तपाईँ र म एउटा कुरा गरौँ नि, तपाईँ र म एउटा कुरा गरौँ, कि त उहाँलाई नै मात्रै बोलाउनुहोस्
उहाँले अहिले जुन भने नि,
होइन
कि त मलाई मात्रै बोलाउनु।
होइन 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 एकदम एकदम
नै
होइन, तपाईँ टाइम मलाई दिएको कि उहाँलाई दिएको?
एकदम यस्तो हुन्छ, तपाईँले अहिले भने
एकछिन,
मैले मेरो प्रश्न अलिकति उहाँसँग बाँकी
होइन,
उहाँ मसँग हो भने तपाईँ नबोल्नुहोस् नि, म उहाँ बोल्दा बोलेँ, पक्नु न।
छ। म तपाईँलाई प्रश्न गर्छु फेरि। ल ठिक छ, ठिक
म
उहाँले अहिले दुईटा प्रसङ्ग उठाइहाल्नु भयो, मैले
छ,
मेरो कुरा के हो भने तपाईँको बहस
अहिले जवाब दिनुपर्ने स्थिति निर्माण
अलिक दिनु
उहाँसँग हो कि मसँग हो?
भयो।
होला, तपाईँ भन्नुहोस्।
तपाईँले मलाई सोध्नु भयो नि।
ठिक छ,
अब रवि लामिछानेको बारेमा प्रश्न गरौँ। रवि लामिछानेको बारेमा प्रश्न के भनौँ भने अहिले पनि त्यसलाई माओवादीले रवि लामिछाने ठिक कि बेठिक भन्ने अब प्रश्नै छैन, अदालतमा गइसकेको छ, उनी धरौटीमा छुट्नु भयो।
तपाईँले हिजो महान्यायाधिवक्ता कार्यालयको पावर प्रयोग गरेर क्लिन चिट दिए हो कि मैले यो प्रश्न यहाँनिर हो,
एकछिन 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 क्लिन चिट माओवादी के अरे माओवादीको सरकारको बेला दिएको बेला तपाईँ चाहिँ देखाउनुहोस्।
तत्कालीन प्रधानमन्त्रीले बोल्नुभयो,
प्रधानमन्त्रीले बोल्नुभयो, प्रचण्ड पुष्पकमल दाहालले के भन्नुभएको हो भने एकछिन सुन्नुहोस् नि, सूचनाको होइन,
महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिएको हो कि
आइजी
तपाईँ त्यो कुरा देखाउनुहोस्,
दिएको छ कि छैन?
साहबलाई बोल्न बाध्य बनाइयो।
तपाईँ त्यो कुरा देखाउनुहोस्, तपाईँ त्यो कुरा देखाउनुहोस्। उहाँले के भन्नुभयो, प्रचण्डले के भन्नुभयो भने देशभरिमा मैले सूचना लिँदा एकछिन एकछिन सुन्नुहोस्, मैले बिर्से पनि होला, ल म बिर्से पनि होला, म यो पनि मान्छु, तपाईँ एकछिन सुन्नुहोस्,
नेताज्यू तपाईँ बिर्सिनुभयो, तपाईँले नेताज्यू तपाईँले बिर्सिनुभयो, छ्यापछ्याप्ती मिडियामा आएको छ क्लिन
एकदम
त्यो पनि मैले माने कि
चिट दिएको कुरा।
एकदम
मैले त्यो पनि माने, तर तपाईँ एउटा कुरा मात्रै के ख्याल गर्नुहोस् कि मेरो भनाइ यति कुरा हो कि जुन सहकारीमा संसदीय समिति बन्यो त्यो सहकारीमा धनराज गुरुङ पनि छन्, ऋषिकेश पोखरेलको श्रीमती पनि छन्, राजीव पहाडी पनि छन्, सबै साथीहरू हुनुहुन्छ। तर एउटा ऋषि के अरे रवि लामिछानेलाई देशभरि घुम्ती शिविरको जसरी घुमाउँदै लैजाने र ठेल्ने, अरू साथीहरूलाई चाहिँ उन्मुक्ति दिने सरकारको हेर्ने दृष्टिकोण के हो? मेरो प्रश्न यो हो क्या। मैले रवि लामिछाने ठिक कि बेठिक मैले भनिनँ, पक्नु न, मेरो कुरा सोध्नुहोस्, मेरो कुरा सुन्नु न, तपाईँले उहाँलाई सोध्नु भयो, सोधे होइन नि त, हो मलाई भन्न दिनु न, तपाईँलाई म
यसमा मैले थोरै कुरा राखिहालेँ है यसमा। होइन होइन एकदम एकदम अब होइन एकछिन सब यस्तो क्या, अब
उहाँको प्रश्न आएको
अर्को कुरा भने, तपाईँले बोल्दा म बोल्छु, ल तपाईँ उहाँसँग बोल्नु होइन,
तपाईँ छ नि एउटा कुरा, अब सबै समय उहाँलाई दिनका लागि उहाँको मात्र कुरा राख्नको
नै त्यसो
उहाँले सोधे मैले दिएँ होइन,
लागि मात्र अरू कुरा होइन।
होइन, त्यसो होइन, मैले त्यसो
मैले दिएँ होइन के,
एउटा कुरा
होइन, मैले त्यसो गरेँ तपाईँलाई पनि मैले समय दिइराखेको छु।
उहाँ
तपाईँले अघि जुन भन्नुभएको छ त्यो खण्डन तपाईँ आफैले गर्नुहुन्छ, म तपाईँतिर प्रश्न गर्न चाहेँ।
ल सोध्नुहोस्।
तपाईँले भन्नु खोज्नुभएको कुरा के हो?
एकदम उहाँले भने दुई तिनवटा कुरा एकदम प्रष्टसँग जनतालाई बुझाउनु पर्ने अवस्था निर्माण भयो, उहाँलाई उहाँ स्वयंलाई पनि बुझाउनु पर्ने अवस्था निर्माण भयो। एउटा कुरा हिजो के थियो, हामी सँगसँगै कमरेड प्रचण्डको नेतृत्वमा सरकारमा थियौँ। त्यो सरकारमा नेतृत्वमा हुँदै गर्दाखेरि हाम्रा पार्टी अध्यक्षले यो कुरालाई क्लियर पनि गरिसक्नु भएको छ। यसमा मैले धेरै भन्नुभन्दा पनि जस्ट अलिकति रिमाइन्ड मात्र के गराउनु खोजेको भन्दा तिनचोटिसम्म दुधले नुहाएको जस्तो गर्नुभयो रविजीले, मेरा विषयमा संसदीय छानबिन समिति बनाएर हेर्दा पनि केही फरक पर्दैन भनेर भन्नुभयो। अब यति धेरै भइसकेपछि त जो एउटा स्वयं व्यक्ति आरोपित छ उसले त्यति भनेपछि त केही नहोला, ल बनाऊ, काङ्ग्रेसले माग गरिरहेको थियो, बनाइयो। बनाइसकेपछि के भयो त भन्दा स्पष्ट सूर्य थापा, मान्य सूर्य थापाको नेतृत्वमा बनेको संसदीय समितिले उहाँसहित समस्याग्रस्त सहकारीमा आबद्ध भएका धेरैलाई कारबाहीको सिफारिस गर्यो।
कहाँ छ त नेताजी, तपाईँ कहाँ पढ्नुभयो?
त्यो 40औं पेजमा तपाईँ हामीले हेरौँ त्यही प्रतिवेदनको 40औं पेजमा पढौँ, नामै किटान भएर छ।
नै तपाईँले कहाँ पढ्नु भएको छ? त्यहाँ कहाँनिर छ? सहकारीमा उहाँको संलग्नता नभएको भनेर क्लिन चिट दिएको होइन?
होइन, नभएको भने चाहिँ के थियो त भन्दा ऋण लिँदाखेरि उहाँको संलग्नता देखिएन मात्र, प्रत्यक्ष संलग्नता देखिएन, त्यति मात्र
प्रत्यक्ष संलग्नता
कम्पनीमा देखियो तर सहकारीमा छैन भने तपाईँले।
हो देखियो। कम्पनी सहकारीमा ऋण लिँदाखेरि उहाँको नाम प्रत्यक्ष रूपमा देखिएन।
नेताज्यू म तपाईँलाई यहाँ यहीँ प्रतिप्रश्न एउटा जोड्न चाहेँ, त्यो नयाँ म प्रतिप्रश्न यहीँ प्रतिप्रश्न तपाईँलाई गर्न चाहेँ।
एकैछिन मैले थोरै उहाँले उठाएको दुई तिनवटा विषय एकैछिन म एकदम तपाईँको प्रश्नको जवाब पनि दिन्छु, जवाब एकदम
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज सहकारी सहकारी नै तपाईँले भने सहकारीको केस कमजोर भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप तपाईँहरूले लगाएर मुद्दा ठोसेको होइन भने
एकदम त्यो होइन क्या। तपाईँ हामीले के बुझ्नुपर्छ भने अहिले के छ भने अहिले रवि लामिछाने धरौटी बुझाउँदै बाहिर निस्किरहनु भएको छ, त्यो हामीले देखिरहेका छौँ।
हो चाहिँ के त?
पोखरामा 60 लाख, 64 लाख, 1 करोड होइन, यो ढङ्गले हामीले देखिरहेका छौँ।
त्यो बेल विस्तार छ।
तर त्यही मुद्दामा परेका छविलाल जोशी कहाँ छन् त? हामीले हेरौँ न, राज्यले काम नगरे। उहाँले भन्नुभयो नि सहकारीको विषयमा एमालेका नेता, के अरे काङ्ग्रेसका नेता धनराज गुरुङले आफूले लिएको ऋण तिरिसके भन्ने कुरा उहाँलाई थाहा छैन, एउटा कुरा। अर्को ऋषिकेश पोखरेलको श्रीमतीको जुन कुरा लिएर आउनुभयो, राज्यले के गर्यो? मुद्दा अगाडि बढाइसकेपछि के बयानको लागि बोलायो। अरूको जस्तो पार्टी कार्यालयमा कार्यकर्ता थुपारेर पक्राउ नहुनका लागि कार्यकर्ता जम्मा गरेर प्रहरीलाई असहयोग गरे हो र? होइन नि।
मानौँ म नेताज्यू म यहाँ प्रश्न मानौँ म एकछिन म एउटा तपाईँलाई सजिलो प्रश्न, मलाई यो एकदम सजिलो, मैले एक रोपनी जग्गा नेपाल सरकारको जग्गा लिएको थिएँ, लिएँ 8-10 वर्ष 20-50 वर्ष मैले उपभोग गरेँ र आज कानुनले मलाई के गर्यो त भन्दा अपराध करार गर्यो र त्यो सम्पत्ति राज्यको नाममा फिर्ता गरेपछि म निर्दोष हुन्छु कि हुँदैन?
तपाईँ हामीले एकदम म यो पहिला क्लियर गर्छु, त्यसपछि म यो हजुर हुँदैन, हुँदैन।
अनि विष्णु पौडेल किन निर्दोष हुनुभयो?
यसमा म तपाईँलाई एकदम तपाईँले भने
विनोद चौधरी किन निर्दोष हुनुभयो?
हो, मेरो प्रश्न त्यही हो, ठ्याक्कै
जस्तै एउटा रियालिटी
तपाईँ अहिले आफ्नै ज्यू
मेरो प्रश्न त्यही हो।
हामीले एउटा कुरा
अब तपाईँ ठिक ठाउँमा आउनुभयो,
नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ, तपाईँले अहिले
एकदम एकदम
अब जवाब माग्नुहोस्।
भर्खर भन्नुभयो,
ठिक छ।
एकदम होइन, एकदमै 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 प्रश्न सोधिसकेपछि जवाबको पनि एकचोटि सुन्नुहोस्।
तपाईँलाई मेरो प्रश्न यहाँनिर एकदम प्रश्नमा केन्द्रीकृत हुनुहोला।
म एकदम क्लियरली तपाईँलाई भन्छु, हामीले के कुरा यहाँ छोपिरहेका छौँ भन्दा विष्णु पौडेलले सिधै मालपोतमा गएर राज्यको नामको जग्गा पास गरेका हुन्? होइनन् नि, होइन नि। विष्णु पौडेलका छोराको नाममा, विष्णु पौडेलको छोराको नाममा, विष्णु पौडेलको छोराको नाममा त्यो जग्गा आउनुभन्दा
मिनबहादुर गुरुङले कहाँ गएर पास गरे हो तपाईँ सोध्नु पर्यो तपाईँले।
आज विष्णु पौडेलका छोरा कहाँ हुनुहुन्छ?
अगाडि, छोराको नाममा त्यो जग्गा आउनुभन्दा अगाडि यता होइन, एकदम होइन, होइन
अघि मलाई तपाईँले के भन्नुभयो भने तपाईँ निर्दोष होइन भनेर भनिरहँदाखेरि विष्णु पौडेलको छोरो निर्दोष हो कि होइन?
हो कुन मानेमा हो?
म चाहिँ दोषी, विष्णु पौडेलको छोरो चाहिँ निर्दोष।
होइन, तपाईँ दोषी होइन। यता सुन्नु न, तपाईँले पहिला क्लियर कुरा सुन्नुपर्छ क्या, पहिला जवाब दिन दिनुहोस् न। मैले तपाईँलाई के भन्दैछु भन्दा पहिला विष्णु पौडेलको छोराको नाममा जग्गा कुन बेला आइपुग्यो? उनले कोसँग किने? व्यक्तिसँग किने। त्यो व्यक्तिले कोसँग किनेको थियो? अर्को व्यक्तिसँग किनेको थियो। चारौँ पटक बिक्री भइसकेपछि पाँचौँ पटकको बिक्रीमा विष्णु पौडेलको छोराको नाममा आयो। हो, त्यसमा कमजोरी देखिन्छ। म एउटा सामान्य मध्यम वर्गको मान्छे, भोलि के होला छोडिदिनुहोस्, भोलिको मन्त्री होला के होला छोडिदिनुहोस् त्यो कुरा।
विष्णु पौडेलको सुन्नुहोस् नेताज्यू, म तपाईँ विष्णु पौडेलको छोरा बाहेक अरू सबैजना कहाँ छन् त आज?
तर मैले तपाईँहरूको अगाडि भन्दा आज मैले होइन 153जना
अरू 70 जना
आज कहाँ छन्?
व्यक्तिहरूलाई, 153जना व्यक्तिहरूलाई राज्यले के गर्यो भने तेस्रो र चौथो पटक बिक्री भएर आउँदाखेरि तपाईँहरू यदि झुकेर किन्न पुग्नु भएको स्थिति हो भने तपाईँहरूले के गर्नुहोस्, त्यो जग्गा राज्यकै हो, कुन कुन कर्मचारीको संलग्नता भएर त्यो जग्गा बिक्री हुनु पुग्यो त्यसलाई हामी कारवाही गर्छौँ, तर तपाईँहरूले त्यो जग्गा छोड्नुपर्छ। राज्यले यही भन्यो, तर छोड्ने बेला कसले छोडे? जम्मा दुईजनाले छोडे, 151जनाले छोडेन। नछोडिसकेपछि उहाँहरू केमा पर्नुभयो? राज्यको कानुनी कारवाहीको अगाडि बढ्नुभयो। अहिले पछिल्लो समय के भयो त? जब त्यो कार्यान्वयन हुन थाल्यो, कार्यान्वयन हुन थालिसकेपछि के भयो? उहाँहरू पनि बुझाउने मुडमा जानुभयो।
यो बारेमा म बोलौँ।
हो, यो कुरा तपाईँलाई एउटा क्लियर। अर्को कुरा मैले क्लियरै गर्नुपर्ने कुरा छ, उहाँले जुन अहिले उठाइहाल्नुभयो कुरा कुलमान घिसिङजीको, हामीले एउटा इतिहास बिर्सिन भएन। नेपाल विद्युत प्राधिकरणको बक्यौता कति? 22 अर्ब।
उठाउन नदिया कसले?
उठाउन नदिएको होइन, तपाईँले एकचोटि डकुमेन्ट हेर्नु न। होइन नि, नउठाउनुहोस् भने होइन नि, नउठाउनुहोस् भने होइन नि।
प्राधिकरणले बिजुलीको बत्ती काट्नु खोज्दा किन नदिया? के हो त?
तपाईँलाई मैले यो प्रश्न बनाउनुपर्छ, यो कसरी आयो? एउटा यसको निरन्तरको एउटा श्रृङ्खला छ, हेर्नुहोस् यहाँ ठुलो चलखेल छ, अर्बौँको चलखेल छ। तपाईँ हामीले यो बुझ्नुपर्छ, अर्बौँको चलखेल कहाँ छ? नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड बिजुली जुन उद्योगीहरूलाई दियो, त्यो नेपाल विद्युत प्राधिकरण मातहत रहेको अर्को एउटा नियामक निकाय छ जसले विद्युतको प्रति युनिट यति पर्छ भनेर निर्णय गर्छ। त्यो निर्णय त्यहाँबाट पास भएर दिएको होइन नि। जेठबाट विद्युत दिन थालियो 2072को के अरे 73को जेठबाट, अनि निर्णय कहिले गर्छ? 74को वैशाखमा आइसकेपछि।
त्यो बेला सरकारको कसको नेतृत्वमा थियो?
एकदम त्यो बेलाको सरकार, त्यो बेलाको जीएम को थिए? तपाईँ हामीले हेरौँ, एकदम त्यो बेलाको सरकारको नेतृत्व काङ्ग्रेसका थिए।
नेतृत्व कसको थियो? सरकारको नेतृत्व कसले गरेको थियो?
तपाईँ हामीलाई प्रश्न थाहा छ संविधान जारी गर्दाखेरिको स्थिति होइन, एकदम
72मा हो,
संविधान 72
एकदम 72मा हुँदा अनि पनि त्यही त त्यो कुरामा के भयो, कसले निर्णय गरे?
63मा 73 74मा आउँदा तपाईँहरूको नेतृत्वमा थियो।
जीएमज्यूले निर्णय गर्नुभयो।
उहाँले भने चाहिँ यो पैसा आज होइन उहिलेदेखि थियो र आज तिर्नुहुन्न भन्न खोज्नु भएको उहाँले, त्यही भन्नु।
त्यसको पैसा अहिले उहाँ उठाउनुपट्टि लाग्नु भएको छैन। उहाँ आज होइन उहाँले त्यतापट्टि मतलब छैन उहाँलाई, कहाँ छ त उहाँ अहिले कहाँ गयो? उहाँ र माओवादी नेतृत्व प्रचण्डको नेतृत्वमा बनेको सरकारले 6 अर्ब बराबर छुट दिएर 14 अर्ब मात्र बक्यौता उठाउनु बाँकी छ भनेर उहाँहरू बोलिरहनु भएको छ। 6 अर्ब छुट कसलाई किन किन छुट
किन छुट दियो उहाँले?
अब अब
त्यो उठाउनु पर्दैन?
उहाँ तपाईँ कुलमानको अहिले आड पनि लिनु भएको
तपाईँ मैले बोल्दा नबोल्नु होला है।
अनि
छैन।
अब तपाईँ आड होइन, अब तपाईँ एकछिन सुन्नु न, एकछिन सुन्नु न,
अहिलेको वर्तमान सरकारले भनेको चाहिँ के हो भने 22 अर्ब नै उठाउनु पर्छ, त्यो छुट दिन पाइँदैन।
हेर्नु न, मैले तपाईँ कहाँ आएर
मात्र त के हो भने
ल 22 अर्ब रुपियाँ दाम उहाँहरूले उठाउनुपर्छ भनेर रहेछ।
तपाईँलाई म तपाईँलाई एउटा सानो कुरा, एउटा उक्ति थपिहालौँ। मित्रले यो असाध्यै झुट बोलाएर जिद्दी गरेर यसो लड्दा लड्दै कहिलेकाहीँ चाहिँ मुनि परे पनि तलबाट माथि लात्ती थप्यो भने म माथि छु भने जस्तो जिद्दी गर्ने हेबिट रहेछ उहाँको।
होइन, यसमा त तपाईँलाई मैले पर्याप्त प्रमाण अहिले दिन सक्छु, मसँग पर्याप्त प्रमाण अहिले छ, अहिले दिन सक्छु उहाँलाई, यी दिन सक्छु म यो प्रमाण होइन, म एकदम म प्रमाण दिन सक्छु।
अब म तपाईँलाई भनिहाल्छु, म तपाईँलाई अब सुन्नु न, हेलो कमरेड, म तपाईँले बोल्दा बोलेँ, म बोलेँ, म बिच होइन,
ठिक छ,
ठिक छ,
तपाईँले प्रमाण दिँदा हुन्छ।
लानु न।
ठिक छ, नेताजी भन्नुहोस्।
म तपाईँलाई एउटै कुरा भन्छु, म एउटै कुरा के भन्छु भने सरकार के भन्छ, बक्यौता उठाउनुहुन्न,
होइन, किन उठाइनस् भन्छ, किन उठाइनस् भन्छ, 22 अर्ब किन उठाइनस् भन्छ?
एनसेलको कर उठाउनुहुन्न, एकछिन सुन्नु न, भ्रष्टहरूलाई थुन्नुहुन्न, भ्रष्टहरूको सम्पत्ति सार्वजनिक गर्नुहुन्न भन्छ।
होइन, सरकार उद्योगीहरूलाई दिएको 22 अर्ब बक्यौता किन उठाउँदैनस् भन्छ?
तर गर्छ के त भन्दा विश्व बैङ्कबाट ऋण लिएर भ्यू टावर बनाउँछ।
यही त हो गर्ने सरकारले। उहाँले जो अघि भन्नुभयो, तपाईँ पनि डाटाबेसमा बसेको पत्रकार, कहिलेकाहीँ मेरो पनि डाटामा मिस हुनसक्छ, तपाईँ ख्याल गर्नुहोला। जो उहाँले 153 70 जना कतिको कुरा गर्नुभयो, उहाँ 2 जना दिन तयार हुनुभयो, अरूले चाहिँ दिन तयार भएन र कानुनी कारबाहीमा जानुभयो भन्नुभयो। सरकारले काहीँ सूचना आह्वान गरेको देख्नुभयो?
छ छ छ बकैदा छ नि, बकैदा छ।
तपाईँहरू यो जग्गा फिर्ता गर्नुहोस् भनेर गरेको देख्नुभयो? एकछिन एकछिन एकछिन, म तपाईँलाई भनेको छु, देख्नु भएको छ होइन?
तपाईँले यस्तो सबै झुट नबोल्नु न, एकदम बकैदा छ नि।
देख्नु भएको छ? छैन। अर्को कुरा म भन्छु, अर्कै कुरा म भन्छु, सरकारको प्रधानमन्त्री केपी ओली आजको दिनमा कुन पक्षको सेवा गरिराखेको छ भन्दा त मिनबहादुर गुरुङ त्यही केसमा दोषी भएका मान्छे होइनन्। उनी सम्पत्ति शुद्धिकरणदेखि लिएर कयौँ राजस्व शैलीमा दोषी भएका मान्छे होइनन्। पार्टीको निर्णय बिना लगेर मिन भवनका नाममा पार्टी कार्यालय बनाउन देशको सर्वोच्च निकायको प्रधानमन्त्रीले मिल्छ? काहीँ संसारभरिको अभ्यास देख्नु भएको छ तपाईँले?
प्रधानमन्त्रीमा बाल हुँदा हुँदै
एकछिन, बाल कहीँ संसारभरिमा देख्नु भएको छ? एउटा उदाहरण म एकछिन एकछिन एकछिन, मेरो कुरा सुन्नु तपाईँ, एकछिन सुन्नु न।
यसमा मैले एकछिन, उहाँहरूको जस्तो झन्डा गाडेर अर्का जमिन कब्जा गरिएको होइन यो।
होइन
फेरि उहाँहरूको जस्तो झन्डा गाडेर अर्काको जग्गा कब्जा गरिएको होइन यो।
तपाईँ जस्तो म झुट कुरा बोल्दिनँ। एकछिन साथी, यस्तो भयो कि सर, तपाईँ र मेरो कुरामा उहाँले चाहिँ जबरजस्ती गर्ने हो भने म तपाईँसँग बोल्दिनँ, म किन यो बहसै नगरौँ।
यो दान दिएर आएको जग्गा पार्टीले लिने कुरा यो स्वाभाविक छ।
एकछिन, म बहसै नगरौँ।
उहाँहरूको जस्तो झन्डा गाडेर कब्जा गरिएको होइन है।
उहाँ एकछिन एकछिन साथी, मैले तर्क गर्दैछु, तपाईँ पनि गर्नु होला, तपाईँ पनि गर्नु होला, तपाईँ पनि गर्नु होला।
एकदम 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 मैले मात्र यति भने उहाँहरूको जस्तो
हामीले एकछिन, आजको सरकार एमालेको बारेमा उहाँहरूले व्याख्या गर्ने हो भने ठिक छ, म सुदूरपश्चिमको मान्छे, अझ कञ्चनपुरको मान्छे, महाकाली दार्चुला हुँदै कञ्चनपुर भएर बग्छ। नेकपा एमालेको त्यो महाकाली सन्धि पास गराउने कार्यदलको संयोजक केपी ओली, पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, प्रधानमन्त्री शेरबहादुर देउबा हो। तर उहाँहरूले दिएको नारा के हो त भन्दा अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदाउँछ भन्नुभयो भने आज महाकाली नदीको स्थिति के छ? त्यहाँको नहरको पानी कहाँ गइरहेछ? त्यहाँको ड्याम खोल्दा कति बर्सातमा क्षति हुन्छ?
नेपालमा कति नाफा भइरहेको
त्यो कति नाफा भइरहेछ डाटाबेसमा छ? म तपाईँलाई अर्को कुरा भन्छु। अर्को कुरा के भन्छु भने मैले भनिहालेँ, विश्व बैङ्कबाट ऋण निकाल्ने, भ्यू टावर बनाएर चाहिँ आफ्नो सान सौगात देखाउने। अस्ति केपी ओली जतिको प्रधानमन्त्री भएको मान्छे, म भन्छु यत्तिका नन भिजनरी भएका नेताहरू जतिन्जेलसम्म देशमा हुन्छन् त्यतिन्जेलसम्म देश बन्दैन। मैले यो केपी ओलीको कुरा मात्रै गरेँ होइन, अन्य कोही नेता मलाई तर्क तपाईँ नि भन्नु होला कि मलाई भन्न दिनु न भने त्यसरी कुरा हुँदैन, तपाईँसँग कुरै हुँदैन त्यसरी।
तब होइन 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 होइन, तपाईँ यस्तो क्या, यस्तो हुन्छ क्या, यस्तो होइन होइन होइन,
म तपाईँलाई एकछिन, म तपाईँलाई नै भन्छु, म एउटा कुरा भन्छु कि तपाईँलाई, अनि तपाईँ एकछिन सुन्नु न भने म कुरा गर्दैछु कि होइन, उहाँ तपाईँले र मैले जुत्ता कसैले सुन्छ?
यसमा भ्यू टावर बनाउने कुरा उहाँले भने जस्तो अरे नराम्रो त होइन नि त।
तिवारी सर, म जोड्न चाहन्छु।
एकछिन सुन्नु न, एकछिन म उहाँलाई भन्न चाहन्छु कि उहाँ र मैले जुत्दा यो टेलिभिजनमा कसैले सुन्ने हो?
ठिक छ।
तपाईँले कुरा बुझ्ने हो? बुझ्ने होइन नि। हामीले त आफ्नो तर्क र तथ्य राखेर के ठिक के बेठिक त्यही कुरा गर्ने त होइन।
होइन, गलत तर्क नदिउँ भन्ने कुरा हो मेरो।
कसरी गलत तर्क भयो? म प्रधानमन्त्रीको भाषा बोल्दै एकछिन साथी, म तपाईँलाई के भन्दैछु, यति एकछिन तपाईँलाई म प्रधानमन्त्रीको भाषा बोल्दैछु क्या, मैले तपाईँको र मेरो कुरा भने होइन भने, मेरो कुरा भनेकै छैन कि म प्रधानमन्त्रीको कुरा गर्दैछु, प्रधानमन्त्रीले बोलेको कुरा गर्दैछु।
कम्तीमा हामीले गलत तर्क नदिउँ भन्ने हो हामीले, होइन होइन। यसमा कम्तीमा हामी जतिको युवाहरूले बोल्दै गर्दा, यतिको प्रतिष्ठित टेलिभिजनबाट बोल्दै गर्दा कम्ती गलत तर्क नदिउँ भने एकदम एकदम होइन होइन, यता
सुन्नुहोस्, 1.5 महिना अगाडि प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो म तपाईँलाई भन्छु, भ्यू टावर बनाएर कसलाई घाटा भयो? एकछिन एकछिन, तपाईँलाई पनि सुन्नुपर्ने कुरा, एकछिन एकैछिन मैले काट्यो,
मैले हरेक सरकारले निर्माण गरेका सबै भ्यू टावरहरू सबै कहाँ दिँदैछ त निजी संस्थालाई दिन खोज्दैछ।
एकछिन एकछिन दिने कुराको अहिले व्याख्या गरौँ होला, म त्योतातिर जान्न सरकारले के गरेको छ। म एउटै कुरा भन्छु, 1.5 महिना अगाडि प्रधानमन्त्री केपी ओलीले भ्यू टावरका बारेमा बाहिर धेरै कुरा उठिसकेपछि उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने भ्यू टावर बनाएर कसलाई घाटा भयो, कतिजनाले रोजगार पाए, कतिले बाहिर व्यापार गरिराखेका छन्, बुझ्नु भएको छ भन्नुभयो क्या। तर उहाँले एउटा घर चलाउने मान्छेले घरको आर्थिक स्थिति के छ, कति खर्च गर्नुपर्छ, कति ऋण लिनुपर्छ, कति बचाउनुपर्छ भनेर ख्याल गर्छ भने एउटा देशको प्रधानमन्त्री जसको आफ्नै सञ्जाल हुन्छ त्यसले त्यो भ्यू टावरमा जति लगानी छ, बाहिरबाट ल्याएर लगाएको लगानी छ, त्यसको ब्याज उठिराखेको छ छैन, त्यो कारणले गर्दा राज्य घाटामा छ कि नाफामा छ, त्यहाँ कतिजना पर्यटक गइराखेका छन्, त्यसको आजको आवश्यकता के हो भनेर व्याख्या गर्नुपर्छ कि पर्दैन? पर्छ होला नि। म तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु, त्यसपछि साथीले बोल्नु होला। केही दिन अगाडि, आजभन्दा 15-20 दिन अगाडि अहिलेको गृहमन्त्री, सरकारको गृहमन्त्री, त्यो क्षेत्रको सांसद, कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रमा भारतीय एसएसबीले आएर जोतिराखेका भिडियो सबैले हामीले देख्यौँ। सरकारले एउटा स्टेटमेन्ट निकाल्ने ल्याकत राखेन, कहीँ कसैले बोल्या देख्यौँ? देखेनौँ, हामीले लेख्यौँ।
हाँस उठ्छ क्या।
त्यसपछि मैले के भन्छु त भने जो सरकारले आफ्नो भूमिको बारेमा एक अक्षर बोल्दैन, उसले हिजो मात्रै संयुक्त राष्ट्र सङ्घले युक्रेन र रसियाको बारेमा आयोजना गरेको सभामा युक्रेनको पक्षमा मतदान गर्यो। मेरो तर्क यहाँ हो कि मेरो भनाइ के हो भने जसले आफ्नो भूमिको रक्षाको बारेमा बोल्न सक्दैन, भारत जस्तो चीन जस्तो देश न्युट्रल बन्छ, अनि असंलग्न राष्ट्रको बारेमा हामी व्याख्या गर्छौँ, अनि हाम्रो परराष्ट्र नीति असंलग्न भन्ने
यसमा थोरै समय लिएर मैले क्लियर गर्छु है, सुन्नु न, यो एकदम
तिवारी सर, यसमा
काम चाहिँ त्यस्तो गर्ने।
तपाईँ
नआउ, तिवारी सरलाई भन्नु के छ तपाईँको भन्नुहोस्।
ल ल भन्नुहोस्, ल भन्नुहोस्।
एकदम एकदमै तपाईँले भने जस्तै गरी मलाई त हाँस उठ्छ।
उहाँले एकछिन है, होइन हाँस्नु पऱ्यो
तपाईँ हामीलाई थाहा छैन, युएनको योभन्दा अगाडिको महासभामा जुन युक्रेन र रसियाको बिचमा चाहिँ इलेक्सन हुँदै थियो, त्यो बेला कमरेड प्रचण्डले निकाल्नु भएको विज्ञप्ति कमरेडले हेर्नुभयो भने चाहिँ क्यार, बिर्सिनु भएछ क्यार।
कसरी?
यो दोस्रोचोटि निर्वाचन भएको हो। पहिलोचोटि सरकारको नेतृत्व कसले गरिरहेको थियो? माओवादीले गरिरहेको थियो। माओवादीले कसको पक्षमा भोट हाले? युक्रेनको पक्षमा। जहाँ त्यो टाइममा पनि के थियो?
पहिलोचोटि हुँदा शेरबहादुर देउवा थिए, शेरबहादुर देउवा थिए त्यति बेला, तपाईँलाई मैले सम्झाइदिएको।
त्यो टाइममा पनि के थियो? त्यो टाइममा पनि के थियो? भारत बाहिरै थियो, हिजोको जस्तै गरी उसले कसैको पक्षमा पनि मत दिएको थिएन। तर हाम्रा कमरेड प्रचण्डले निकाल्नु भएको विज्ञप्ति म देखाउँ तपाईँलाई।
हुन्छ, देखाउनुहोस् देखाउनुहोस्।
एउटा कुरा म मजाले होइन मजाले युक्रेनको पक्षमा निकालेको विज्ञप्ति म स्पष्ट देखाउन सक्छु नि, मसँग छ नि त होइन।
शेरबहादुर देउवा गठबन्धनको सरकारमा हुनुहुन्थ्यो त्यति बेला। ओके ओके, हुन्छ हुन्छ, देखाउनुहोस्।
एउटा कुरा थियो। अर्को कुरा मलाई साथीको यो ऊ देख्दाखेरि एकदम हाँस उठ्यो। केपी ओली माथि, नेकपा एमाले माथि राष्ट्रियताको कुरामा प्रश्न। साथीहरूले हिजो 72 सालको भूकम्पपछि नाकाबन्दी हुँदा साथीहरूका एकजना नेता कसले यो नाकाबन्दी भयो भनेर बोल्ने हिम्मत गरे? हेरौँ त हामी आज इतिहास पल्टाएर हेरौँ त साथीहरूका इतिहास। हिजो दशौँ वर्ष भारतमै बसेर नेपाली भूमिमा रगतका होली खेलेका साथीहरूले भारतका विरुद्ध बोल्न सके। अस्ति भर्खर यो सरकार बन्ने बित्तिकै प्रचण्डले दिएका जवाफ के? केपी ओली प्रधानमन्त्री भएर चाइना भ्रमणमा जाँदाखेरि दिएका कुरा के? भारतीय टिभीलाई, नेपाली टेलिभिजनलाई हो दिएका के? हामीलाई थाहा छैन, यो नेपाली जनताले बुझेका छैनन्। महाकालीको कुरा गर्नुभयो कमरेडले। महाकालीको विषयमा 2056 सालमा पनि, 2054 सालमा पनि केपी ओलीले त्यो बेलाको महाकालीको मूल मुहान कहाँ हुने भन्ने विषयमा, लिपुलेख, लिम्पियाधुरा र कालापानी कहाँ हो भनेर भन्ने विषयमा संसदमा राखेको, त्यही बेला राखेको प्रस्तावको पत्र देखाउँ म, जनताले हेरेका छैनन् ती। अनि अस्ति भर्खर आफै प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको जमिनलाई नेपालको प्रशासनिक नक्सामा मिसाएर चुच्चे नक्सा बनाएको कुरा साथीहरूले बिर्सिनुभयो होइन?
त्यो त नारा मात्रै भयो। अहिले तपाईँ प्रधानमन्त्री, प्रश्न चाहिँ तपाईँहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो देशको सेना परिचालनदेखि एउटा प्रधान के अरे प्रहरी परिचालनको अधिकार तपाईँहरूसँग छ नि।
हजुर छ
आज त्यो चुच्चे नक्साको त्यो टेरिटोरीभित्र तपाईँलाई म यही जोड्न चाहेँ, चिन र भारत बिचमा समझदारी भएर अहिले के बनिसकेको छ भन्दाखेरि उषा के अरे
भएर
व्यापारिक केन्द्र बनाउने,
होइन, व्यापारिक वे
दुई वे नै टु वे जाने मानसरोवर जाने बाटो
चीन र भारतले त्योलाई टुहेरेर होइन व्यापारिक
मा बाटो बनाउँदैछ
बनाइयो।
केन्द्र बनाउने।
एकदम।
तपाईँहरू आज प्रधानमन्त्री हुनुहुन्छ, के गर्दै हो?
यस यो कुरामा यस्तो यो के हो त भन्दा कूटनीतिक पहलको माध्यमबाट आउने
तपाईँलाई थाहा रहेछ त्यो कुरा
तर चिप्लो कुरा नदिनु, चिप्लो जवाफ नदिनु होला।
कुरा चिप्लो होइन, एकदम स्पष्ट
अहिले तपाईँ राष्ट्रियताको
होइन, उहाँले भने
कुरा, एकदम स्पष्ट कुरा।
मैले प्रश्नसँग मैले नेताजी तपाईँलाई मैले आग्रह गर्न चाहेँ, नायक तिवारी सर म तपाईँलाई आग्रह गर्न चाहेँ, बङ्ग्याएर विषयवस्तु नदिनु होला कि उत्तर कि प्रश्नसँग भनिदिनुहोस् कि अहिले चिन र नेपाल के अरे भारत बिचमा मानसरोवर जाने बाटो बनाउँदै गर्दा तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँहरूको राष्ट्रियता कहाँ छ?
राष्ट्रियताको सवालमा तपाईँ म यो प्रष्टसँग बङ्ग्याएर होइन, म स्पष्टसँग भन्दैछु, म स्पष्टसँग के भन्दैछु भने एकदम तपाईँ त्यति मात्र होइन, तपाईँले भने जस्तै गरी त्यति मात्र होइन, योभन्दा माथि उठेर म तपाईँलाई भन्दैछु, जब चीनले आफ्नो प्रशासनिक नक्सालाई संशोधन गरेर यो 4 महिना अगाडि मात्र जब आफ्नो जारी गर्यो, नेपालको चुच्चे नक्सालाई एक किसिमले ऊ दिएन। हामीले के गर्यौँ? हाम्रो सरकार आइसकेपछि हामीले कूटनीतिक नोट पठाएनौँ।
के आयो नोट? खोइ
तपाईँकै यही टेलिभिजनबाट बजाइएका कुराहरू होइनन्, नेपाल सरकारले कूटनीतिक नोट पठाएन।
के नोट आयो? के नोट पठाएको छ बताइदिनुहोस् त।
यो विषयमा हाम्रो समझदारी, हाम्रो समर्थन छैन, स्पष्ट प्रधानमन्त्रीले भनेको छ।
अनि स्पष्टसँग कहाँ छ, कुन ठाउँमा आएको छ विज्ञप्ति?
स्पष्टसँग कूटनीतिक नोट नेपालको दुवै देशमा भएका एम्बेसी मार्फत नेपाल सरकारले के गर्यो? कूटनीतिक नोट पठायो।
हामीले त्यो देख्न पाएन।
हामीले गर्ने भने त कूटनीतिक पहल हो। हेर्नु आजको स्थितिमा जो जुन एकैछिन म तपाईँलाई थोरै यो कुरा भन्छु।
अनि तपाईँ कुटनीतिक पहल कदमी अहिले तपाईँ राष्ट्रियता
हामी जुन जोग्राफिकल स्थितिमा हामी छौँ, यो भूराजनीतिक स्थितिमा हामी छौँ, हामी आजैघरि चाहिँ लडेर फाइट खेलेर वार गरेर त्यो जमिन हाम्रोमा आउँछ भन्ने स्थितिमा हामी छैनौँ। यो कुरा एकदम एकदम ओपनली हामीले के गर्नुपर्छ त भन्दा पहिलो कुरा त्यो टाइममा पनि त्यो टाइमलाई अलिकति सम्झ्यौँ न।
कुरा गर्नुभएको थियो अघि,
तपाईँले अहिले प्रश्न गर्दै गर्दाखेरि त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सालाई हामीले हाम्रो उसा गर्दै गर्दाखेरि भारतले के गर्यो? थप थप हामीलाई त धेरै असिलो बनायो। तपाईँ हामीलाई थाहा छ किन ऊ के अरे ऊ लाउनेदेखिबाट लिएर होइन एकदम त्यो कुरामा त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो स्थिति निर्माण गरेका हुन् नि, होइन न?
के असिलो बनायो? तपाईँहरूले मात्रै मत जाहेर गरेर होइन, सिङ्गो संसदले नै बहुमतले पास गरेको थियो, एउटा मात्रै प्रतिपक्षमा मत खसेको थियो। त्यो त मैले नै नेताज्यू म तपाईँलाई नै सहयोग गर्ने गरी म प्रश्न गर्दैछु तपाईँलाई।
सरकारको पहल कदमीबाट एकदम एकदमै
तपाईँले अहिले राष्ट्रियताको सवालमा यो केपी ओली बराबर अरू कोही छैन भन्ने तपाईँको जुन मत थियो, त्यत्रो राष्ट्रियताको पक्षमा उभिएको यो प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीलाई आज चुच्चे नक्साको पेरिफेरीमा नेपाली सेनालाई परेड खेलाउन किन रोकिए?
छैन, एकदम तपाईँले भने जस्तै गरी हामी आजैघरि लडेर त्यो जमिन हाम्रो बनाउन सक्ने स्थितिमा छैनौँ।
राष्ट्रियता देख्नु पर्दैन?
हामीले किन सत्यतामा टिक्नुपर्छ भने
त्यसको अर्थ यो हो नि त। यस्तो तपाईँहरू आज पनि बोक्ने
त्यसको अर्थ सस्तो
होइन
नै,
लोकप्रियता हो।
सस्तो लोकप्रियता होइन।
तपाईँहरू आज मैले नै उहाँको आरोपलाई मैले साथ लिएँ, बोक्रे कुरा बोक्रे राष्ट्रियवाद बाहेक तपाईँहरूसँग छैन भन्ने उहाँको आरोप छ।
तपाईँ यता सुन्नु, यस्तो छ, तपाईँ होइन क्या, तपाईँ यता सुन्नु न, जब मेरो जमिन, मेरो जुन नक्सा छ, मेरो नक्सामा छ भने होला आज म आज केही कुराले म चाहिँ अलिकति ऊ होला, कमजोर होला, तर म बलियो भएको दिन त त्यो माथिको नेतृत्व त मेरो क्रिएट गर्न सक्छु नि, सक्दिनँ।
म तपाईँलाई यहीँ जोड्न चाहेको थिएँ, ग्रेटर नेपालको नक्सा बालेन शाहले आफ्नो कार्यालयमा टाँसेर ग्रेटर नेपालको नक्सा त देखाए त, त्यो त्यस्तै हो त।
यता सुन्नु न, त्यस्तै हो त, त्यस्तै हो त।
तपाईँलाई मेरो प्रश्न यहाँ नै, तपाईँहरूले अघि भन्नुभयो नि त नक्सा त छ हाम्रो, नक्सामा त ग्रेटर नेपालै छ त, त्यो राष्ट्रियता जो हुनुहोस् न तपाईँहरू।
नेपालको सार्वभौम सत्ता एकदम एकदमै यता सुन्नु, त्यो नक्सा तपाईँ यता सुन्नु न, तपाईँले कसरी ट्विस्ट गर्दै हुनुहुन्छ भने तपाईँले यो ढङ्गले ट्विस्ट गरिदिन उपयुक्त हुँदैन।
अब यसो गरौँ, उहाँको सकियो त्यसमा।
किन हुँदैन, किन हुँदैन भन्दा, किन हुँदैन भने नेपालको सुन्नु न, नक्सा मात्र होइन नि त, नेपालको सार्वभौम सत्ता सम्पन्न संसदबाट पास भएको कुरा र कसैले यसो भित्तामा टाँसेको कुरामा तपाईँले कसरी एकरूपता
तपाईँको भने नक्साभित्र त छ, नक्साका हिसाबले भने ग्रेटर नेपालको नक्सा त हो नि हिजो इतिहासको।
फेरि उहाँले केपी ओलीले गर्यो भन्नुहुन्छ, सार्वभौम सत्ता सम्पन्न भने त त्यहाँ अरू पनि होला नि संसदमा, होला नि त।
देख्नुहुन्छ? कसरी एकरूपता देख्नुहुन्छ? सार्वभौम सत्ता सम्पन्न संसदबाट पास गराएको होइन।
तपाईँले गर्नुभएको होइन रहेछ नि त, उहाँको प्रश्न छ।
कुन किन तत्कालीन सरकारले यता सुन्नु न, कुन संसदले गरे त
तपाईँ एमाले गरेको होइन, तत्कालीन संसदले गरेको भन्ने उहाँको कुरा छ।
संसदमा एकजना माननीय बाहेक अरू सबैले 264 जनाले पास गरेका हुन्।
एकदम यो कुरामा त उहाँहरूले होइन
तपाईँहरूले आफ्नो गोजीको मात्रै मत मानेर राष्ट्रियताको पक्षमा केपी ओली शर्मा ओली मात्रै छ भन्ने कुरा त भएन नि त।
होइन यता सुन्नु न, यो फेरि गलत भयो क्या, यो गलत व्याख्या भयो तपाईँहरूको। तपाईँहरूले एउटा बुझ्नै पर्ने कुरा र जनतालाई बुझाउनै पर्ने कुरा एउटा के हो भने चुच्चे नक्सा बनाइसकेपछि त्यसलाई प्रशासनिक रूपले पास गर्नुपर्ने हाम्रो संविधान त के छ, संसदबाट पास गर्नुपर्ने स्थिति छ। संसदको लोगोमा पनि पास हुनु पर्यो, संसदमा प्रयोग हुने र नेपालका जति पनि सरकारी निकायमा प्रयोग हुने नक्सा छन् त्यो पास गरेर अगाडि बढाउनु पर्ने एउटा स्थिति थियो। त्यही विधि अन्तर्गत सरकारले के गर्यो, त्यो भूमिलाई आफ्नो प्रशासनिक नक्सामा लिएर आयो र के गर्यो, त्यो पास गर्नका लागि संसदमा
अब म थपौँ,
यो हामी एकदम सर्वविदितै छ।
पुर्यायो। त्यो
यसमा तपाईँको कुरा के छ भन्नुहोस्?
अब होइन होइन, यसमा मैले लामो कुरा गरिनँ। किन गरिनँ भने मैले फुइलाएर जनताले पत्याइदिने होइन, जनताले पत्याइदिने होइन।
हामीसँग एकदम समय एकदम छोटो छ है सर।
मैले जहाँ मेरो भूमि मिचिँदैछ त्यहाँ सरकार एउटा स्टेटमेन्ट जारी गर्दैन, त्यहाँ चाहिँ दोस्रो पटक भारत र चीनले त्यसलाई आफ्नो एउटा बाटोको रूपमा प्रयोग गर्ने र बजार बनाउने भनेर निर्णय गरिसक्यो, त्यो बेला सरकार बोल्दैन। म त्यसको बारेमा धेरै बोलिनँ र जे उहाँले केपी ओलीको प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको कार्यकालमा संसदको अझ 100% भनौँ एकजना मान्य बाहेक उहाँहरू सबैले पास गरेर लिपुलेख र रिम्पुवाद्वारा हाम्रो हो भनेर दाबी गरेको हो, नक्सा चाहिँ जारी भएको हो।
म अब एउटा
अब म त्यता गइनँ। मेरो अर्को कुरा के छ भन्नुहुन्छ भने साथीहरूले जे ढङ्गले प्रस्तुत हुनुहुन्छ, म तपाईँलाई सानो एउटा भगेरीको कथा सुनाउँछु।
क्लियरै भयो त।
हेर्नुहोस्, एक जोडी होइन होइन सुन्नु न, तपाईँहरूले यति कुरा गरिसकेपछि अलिक सुन्नुपर्छ।
हामीसँग समय छैन, एकदम छोटो छ है सर, एकै मिनटमा सक्नुपर्छ तपाईँले।
मेरो एउटै कुरा के हो भने एक जोडी बगेरा जङ्गलमा बस्दो रहेछ अनि त्यसको गुडमा केही दिनपछि गन्ध आउन थालेछ। गन्ध आएपछि त्यसलाई चाहिँ यो गन्ध के कारणले आउन थाल्यो भनेर दुई तीन पटक त्यो गुडको सिन्काहरू फेर्यो, पत्ता लागेन। नभएपछि अन्त गुडतिर गयो, अन्त गुडतिर जाँदा सोद्धा उहाँहरूको गन्ध आएको छैन। त्यसपछि मुखिया बगेरा कहाँ गएर त्यो बगेरी जोडीले सोधेछ क्या, हजुर अरू बगेरीको जोडीमा चाहिँ के अरे गुडमा चाहिँ गन्ध छैन, हाम्रो यहाँ जति परिवर्तन गर्दा पनि गन्ध आइरहेछ भन्दा मुखिया बगेरीले के भनेछ भने एकपटक तिमीहरू आफ्नो पखेटा माथि गएर सुँघ त, त्यहाँ कति गन्ध छ कि छैन भनेर यसो सुँघ्दा चाहिँ आफूमा गन्ध रहेछ र उनले दुनियाँ खोज्दै गए। मैले भन्न खोजेको के हो भने अहिलेको सरकारले अप्ठ्यारो कहाँ छ अहिले अहिले होइन होइन एकदम याद थियो, माओवादी पार्टीले अहिलेसम्मको 2007 साल यता जतिपटक प्रजातान्त्रिक र संसदीय प्रणालीबाट बनेका प्रधानमन्त्री हुन्, त्यो प्रधानमन्त्रीमा सबैभन्दा बढ्ता माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्डको पछिल्लो सरकारले गरेको कहीँ निर्णय छ भने तपाईँहरूले पेश गर्दा हुन्छ।
यो कथा तपाईँलाई 6-8 महिना अगाडि याद थियो कि थिएन?
म तपाईँलाई धेरै टाढा गएँ, एकै कुरा भन्छु। लीला बल्लभ अधिकारी कोशी प्रदेशको के हुन्, सरकारको माननीय र मन्त्री पनि थिए।
मन्त्री पनि
जापान उनले कतिजना लगेर गए अवैधानिक बाटोबाट हामीलाई थाहा छ, लगे कि लगेन त्यो पनि थाहा छ, त्यो पनि थाहा छैन हामीलाई।
पार्टीले कारवाही गर्यो त, नेकपा एमालेको पार्टीले कारवाही गर्यो, नेकपा एमाले कारवाही गर्यो।
तर मेरो एउटै कुरा, एउटा एकछिन एकछिन म त्यो पनि भन्छु, उहाँहरूले के गर्नुभयो त, अहिले के गर्नुभयो त भन्दा लीला बल्लभ अधिकारीलाई चोख्याउनु भयो, महान्याधिवक्ता कार्यालयबाट मुद्दा नलाग्ने गर्नु।
क्लिन चिटै दिनुभयो।
तर तीसँग गएका बिचरा मजदुर जसले त्यो पैसा तिरेर गएका हुन्, तिनलाई कमिसन दिएका हुन्, ती बिचरा अहिले जेलमा पर्नुभयो। हामीलाई राम्रोसँग थाहा छ नि। मेरो भनाइ के हो भने हामीले लोकलाई हँसाउने कुरा गरेर फाइदा छैन।
म अब अर्कै प्रश्नतिर गएँ, तपाईँलाई यो प्रश्नतिर गइने छैन।
तपाईँ
अहिले तपाईँहरूले 2/3 बहुमतको सरकार छ र राष्ट्रिय सभामा चाहिँ तपाईँहरूको मत नपुगिसकेपछि समाजवादी, एकीकृत समाजवादीसँग तपाईँहरू पार्टी फुटाउनुहुन्छ अथवा एकता गर्नुहुन्छ?
यस्तो छ, तपाईँ म एकदम एकदम मैले सुरुमै तपाईँलाई भने यो विधेयक जति पनि आएका छन् त्यो विधेयकलाई जनताले स्वीकार गरिसकेको स्थिति छ।
एकदम एकदम हामीसँग 2 मिनट मात्रै समय छ, एकै मिनटमा जवाफ दिनु।
अध्यादेश जति आए त्यसलाई जनताले स्वीकार गरिसकेको अवस्था छ।
उहाँहरूले सर्वेक्षण गरिसक्नुभयो, तल तल गएर सर्वेक्षण गरिसक्नुभयो।
किन भन्दा उहाँहरूले त प्र्याक्टिस गर्नुभएको होइन र आन्दोलनको शुद्ध आह्वान गर्नुभएको होइन र।
राष्ट्रिय सभामै तपाईँहरू पास भएको छैन, जनता कुरा नगर्नु न, राष्ट्रिय सभाबाटै पास भएको छैन।
तपाईँ यता सुन्नु न, यता जनता यता सुन्नु न, सबैभन्दा ठुलो इस्यु भने त जनताको हो नि त, होइन र?
अब तपाईँहरू के गर्नुहुन्छ मात्रै, एकीकृत समाजवादीलाई फुटाउनुहुन्छ कि अथवा एकीकृत समाजवादीसँग पार्टी एकता गर्नुहुन्छ?
हो नि त। उहाँहरूले के गर्नुभयो, मङ्सिरको 16 गतेबाट प्र्याक्टिस गर्न थाल्नुभयो, ए जनप्रदर्शन के के भनेर भन्नुभयो। आज काहीँ उठेन, काहीँ उठेन, आज
तपाईँ मार्फत उहाँलाई एउटा कुरा सोधे कि यो भूमि अध्यादेशले कसलाई फाइदा गर्दैछ तपाईँ सोधिदिनुहोस्।
आन्दोलन काहीँ पनि उठेन। नउठिसकेपछि उहाँहरू केमा जानुभयो?
म मेरो प्रश्नतिर जोड्न चाहेँ, तपाईँहरू एकीकृत हामीसँग समय छैन।
म एकदम एकदम म प्रश्नमै जाँदैछु, एकछिन पर एकैछिन वेट गरिदिनु, एकैछिन वेट गरिदिनु होला। उहाँहरू केमा जानुभयो? जब आन्दोलन उठाउन खोज्नुभयो विपक्षी दलको उठेन, जनताले त यसै गर्यो। उहाँहरू अहिले केमा जानुहुन्छ? हिजो एमाले गरेको जस्तै गरी तराई मधेसको एउटा यात्रामा उहाँहरू हुनुहुन्छ। तपाईँले अगाडि नै प्रसङ्ग उठाइहाल्नुभयो, यो कुरा छ। अर्को जहाँसम्मको यो अध्यादेशको विषय छ, यो अध्यादेशको विषय जनताले अपनत्व लिइसकेका छन्। नेकपा एमाले र काङ्ग्रेसको यो सरकारले हाम्रा हितमा लिएर आएको अध्यादेश हो।
अब एक महिना पछाडि पास भएन भने के गर्नुहुन्छ?
एकदम तपाईँलाई अहिले मैले भनेको छु, यो पास हुन्छ, यसमा तपाईँ ढुकाउनुहोस्, यो पास हुन्छ। किन जनताले हाम्रो पक्षमा लिएर आएको अध्यादेशमा यदि माओवादी साँच्चीकै जनताको पक्षमा छ अथवा अरू दल साँच्चीकै जनताको पक्षमा छन् भने भोट हाल्छन्, पास हुन्छ।
म अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँ लेफ्ट विङको रूपमा जनताको पार्टी बनेर अहिले जुन सडकमा गइराख्नु भएको छ, 84मा 64को स्थिति ल्याउँछु भन्नुभएको छ, पत्याउँछन् जनताले?
ओके ओके, जनताले किन पत्याउनु पर्यो? 84मा भोट हालिहाल्छन् नि। अहिले पत्याउने कुरा र 84 होइन, म तपाईँलाई यही कुरा भन्दैछु, कङ्ग्रेस र एमालेका साथीहरूले अब हामी गठबन्धन गर्दैनौँ, गठबन्धनले गर्दा माओवादी जोगियो, यसलाई फाल्नुपर्छ, दुई दलीय प्रणाली लागू गर्नुपर्छ भनेर बोल्दै हिँडेको कुरा त तपाईँ हामीलाई थाहा छ नि।
अनि त्यो बेला त एमाले काङ्ग्रेस पनि हुन्छ नि त सडकमा।
त्यसको एकछिन एकछिन म हजुरलाई त्यही जवाब दिँदैछु, होइन म तपाईँलाई त्यही जवाब दिँदैछु कि एकछिन त्यसको पछिल्लो उदाहरण हेरौँ।
उहाँहरू कुरा मतलब नगर्नुहोस्, उहाँहरू कुरा मतलब नगर्नुहोस्। तपाईँहरू के गर्नुहुन्छ 84मा के गर्नुहुन्छ?
त्यसको पछिल्लो उदाहरण एउटै के हेरौँ भने पत्रकार, तपाईँहरू जस्तो बौद्धिक तबकाको पत्रकार महासङ्घको चुनाव भयो हो। चुनाव हुँदा कङ्ग्रेस र एमाले गठबन्धन गरेर लडे।
अनि यो साइटेसन तपाईँहरू दिइरहनु भएको छ, तपाईँ स्थानीय चुनावको पनि उदाहरण व्यस्त प्रस्तुत गर्नुहुन्छ तपाईँहरू।
एकछिन एकछिन सुन्नुहोस्, म त्यही कुरा भन्छु, त्यसका विरुद्ध झापा प्रधानमन्त्रीको आफ्नै जिल्लामा गठबन्धन विरुद्ध मतदान भयो। एमाले काङ्ग्रेस विरुद्धको सरकारको विरुद्धको एउटा चिन्ह हो त्यो, एउटा साइनिङ हो। डलधरमा त्यसका विरुद्ध मतदान भयो, देशभरिमा कतिपय जिल्लामा त्यसका विरुद्ध मतदान भयो।
चितवन के भयो? चितवन के भयो सोधिदिनु न एकचोटि, चितवन के भयो?
र अहिले म के भन्छु भने तपाईँले जे भन्नुभयो नि 2064 सालको कुरा जे भन्नुभयो, हाम्रो एउटा दाबी के हो भने पछिल्लो एक दशकमा हाम्रो पार्टीले सूर्यलाई जल नचढाइदिएको भए र रुखमा मल नहालिदिएको भए उहाँहरूको हैसियत के हुन्थ्यो भन्ने कुरा त जनताले देखाउनु थियो।
सुप्रिमोको जिल्ला चितवन के भयो त्यो पनि सोधिदिनु न।
र पर्खो, अब पर्खो 2084।
तपाईँहरूले ठुलो पार्टी बनाउनु पर्ने कुरा छ। हामी कार्यक्रममा थियो, ठिक छ। हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्दै जाँदाखेरि युवा पुस्ताहरूले आज जुन गरमागरम बहस गर्नुभएको छ, यो गरमागरम बहसले के निष्कर्ष निक्लिन्छ त भन्दा आज रहिरहेका प्रतिपक्ष र सत्ता पक्षमा रहिरहेका सरकारको बिचमा निकै राम्रो टसल छ भन्ने कुराको प्रष्ट अनुभूति गर्न सक्ने गरी देखिन्छ। तर हामीले आज रहिरहेको नेपालको स्थिति बदल्नका निम्ति आज भइरहेका राजनीतिक दलहरूले नयाँ सोच र दृष्टिकोणसहित नयाँ कार्यक्रम बोकेर जाने हो भने नेपाल चाँडोभन्दा चाँडो स्थितिमा नयाँ स्थितिमा लानुपर्ने स्थिति देखिन्छ। किन भन्दा अमेरिकाले अपमानजनक तरिकाले आफ्नो देशमा रहिरहेका विदेशी नागरिकलाई जुन निकाल्न खोजिरहेको छ, ती निक्लिएर आएका नेपालीहरू पनि नेपालमा आइसकेपछि आफ्नो भविष्य देख्न सक्ने गरी यहाँका राजनीतिक दलहरूले सोच्ने हो भने नयाँ नेपाल निर्माणको सम्भावना देखिन्छ भन्ने अपेक्षा गर्दै वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण धारणा बनाइराखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।